नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत पहलगाम घटनापछि भारत र पाकिस्तान बीच जुन किसिमको तनाव उत्पन्न भयो, अब यसलाई दुई देशको युद्ध भनेर त भन्न नमिल्ला, तर क्रस बोर्डर नभइकन जसरी एकले अर्कालाई हमला गरे र सोचेभन्दा छिटो नै युद्धविरामको अवस्था अथवा लडाइँ रोकिएको अवस्थामा पुग्यो। यो युद्धविराम हो या होइन या लडाइँ रोकिएको अझै बाँकी छ, कसरी भयो, यसका अन्तर्यका कुराहरू आज गर्नेछौँ। तर आजको चुरो कुरोको चुरो बहसमा मेजर जनरल राजेन्द्र थापासँग हामी संवादमा जुटेका छौँ। जसरी पहलगाम घटनापछि मेजर जनरल राजेन्द्र थापाले चुरो कुरोको चुरो बहसमै विश्लेषण गर्नुभएको थियो, उहाँले गरेका तीनवटा विकल्पमा मध्ये त्यही अनुसार अगाडि बढ्यो र युद्ध पनि क्रस बोर्डर भएन, युद्ध स्तरमा पनि पुगेन। तर युद्ध विराम कसरी भयो, लडाइँ कसरी रोकियो, आफ्ना मत छन्। अमेरिकाले जस लिन खोजिरहेछ, त्यसमाथि चीनको एयरक्राफ्टका कारण अमेरिका हात झिक्न बाध्य भयो र उसकै दबावमा भयो भनेको छ। त्योभन्दा हाँस उठ्दो कुरो नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो पहलमा अथवा नेपालको पहलमा यो भयो भन्नुभएको छ। यसको पनि हामी कारण खोज्नेछौँ। यी समग्र विषयमा छलफल गर्न आजको चुरो कुरोको चुरो बहसमा मेजर जनरल राजेन्द्र थापा रिटायर्ड हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा राजेन्द्र थापालाई स्वागत गर्छु। जर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार। अब तपाईँलाई मैले भने दर्शन सलाम भनौँ। अब
अब जर साहब, यहाँसँग मैले पहलगाम घटना हुँदा लगत्तै मैले समय लिएर संवाद गरेँ। यहाँले बडो विश्लेषणात्मक ढङ्गले तथ्य र सत्यमा आधारित भएर धेरै उदाहरणसहित तीनवटा विकल्प दिनुभएको थियो। घटनाक्रम अहिले ठ्याक्कै तीनवटा विकल्पबाटै अगाडि बढेको
तिनवटा भने इनिसियल तिनवटा, त्यसपछि फेज वाइज हुन्छ भनेको थिएँ मैले तपाईँलाई, तिनवटा इनिसियल।
त्यो दिनुभएको थियो, त्यो हेर्न सक्छौँ हामीले, अहिले पनि छ त्यो।
ल ठिक छ। अब त्यसमा तपाईँले त्यो कुरा अब हेर्नुहोस्। अब म सबभन्दा पहिले यो आजको अब लडाइँ त लडाइँ भनौँ, स्कर्मिस भनौँ हामी त्यसलाई, अझ मैले पहिले लडाइँ भनेको थिएन, यो भयो अहिले हाललाई रोकिएको छ है।
हजुर,
यसपछि सक्यो भने चाहिँ यसपछि झन् खतरनाक खतरनाक निर्णयहरू भइरहेछ है। पाकिस्तानले हामीले जित्यो भने युद्ध होइन, युद्ध दिवस मनाएर नाटक गरिरहेछ, हारहरू आएको छ र जाऊ।
भनेपछि युद्धविराम भएको होइन, अझै खतरनाक
अब म तपाईँलाई पहिले भन्छु, यो मेरो जुन विश्लेषण हो, मेरो जिन्दगीभरको सेवा नोकरी नै यही हो, म निष्पक्ष हुन्छु। यहाँको हाम्रो तपाईँ फेसबुक हेर्नु भने यहाँ ब्रेनलेस, संसारको सबभन्दा ब्रेनलेस भनेको छ नि त नेपालीले, गिदीलेस मान्छेहरूको जमातले आफूलाई इन्डिया मन नपर्नेले इन्डियाले गरे सबै नराम्रो, पाकिस्तान मन नपर्ने नराम्रो, अमेरिकन मन नपर्ने अमेरिकन नराम्रो, चिनियाको फेभर त्यो भनिरहेको, त्यसले हामीले ज्ञान बुद्धि ज्ञान हामीले के पनि सिक्दैनौँ। त्यो सिनेमाको समाचार होइन, हेऱ्यो आज फलाना सिनेमाले चल्यो भने फलाना सिद्धियो, यो चाहिँ त्यस्तो होइन, यसको लङ टर्म हुन्छ। किन हुन्छ भने हाम्रै नेपाल यसभित्र पर्छ, हाम्रो नेपाल यही क्षेत्रमा पर्ने भएले यसले यसरी अब यसरी हामीले पक्ष र विपक्ष भन्ने नै हुँदैन। एज ए डक्टर आफ्नै श्रीमानको पनि एउटा डाक्टरले खराब मर्न लाग्छ भने मर्न भन्नुपर्छ भने जस्तै, जे हो कारण बताउने भने जस्तै आज म तपाईँलाई फेरि त्यही हिसाबमा हामी अगाडि सुरु। मैले तपाईँलाई भन्दाखेरि याद गर्नुहोस्, गर्छ गर्छ त तत्कालै आजै गर्छ भोलि गर्छ नभन्नुहोस् भनेको मैले, गर्छ तर कसरी गर्छ भने यसबाट पनि एउटा लडाइँ उसमा विभिन्न विकल्प हुन्छ।
गर्छ गर्छ तर गर्छ।
मैले एउटा देशले गर्न सक्ने त्यसमध्ये थुप्रो थुप्रो सेकेन्ड फेजहरूको अरू गर्दैन। यसले गर्ने भनेको तपाईँले भने अब उसले के गर्छ, एक फेज उसले के गर्छ भने तपाईँलाई हामीले जुन पहिला बोलेका थियौँ, जसरी पहिले उसले युरीको घटनापछि उसले सर्जिकल स्ट्राइक गर्यो। सर्जिकल स्ट्राइक कहाँ गर्यो उसले? पाकिस्तान के अरे पिओकी र पिओकीको इन्डिया र कश्मीरको बोर्डरमा हरेक 2-3 किलोमिटर टाढा थुप्रै लन्चिङ प्याड हुन्छ। त्यो चाहिँ भित्र छिर्नुभन्दा अगाडि 25-30 जना बस्ने, त्यहाँबाट मौका लिने, त्यसलाई हामीले लन्चिङ प्याड भन्छौँ। त्यसमा हानेको पहिला कमान्डो गएर रातभरिमा बसेर हानेको भने नजिकै हो। यहाँ मेरो यहाँ अहिले लोकन्थलीबाट बढीमा चाहिँ तपाईँको भक्तपुर होला, त्यो चाहिँ त्यहाँ अब हान्दैन, किनभने अब त्यहाँ हानेर उसलाई फाइदा। अब उसले त्योभन्दा पछाडि हान्छ भने ट्रेनिङ क्याम्प हुन्छ। त्यो ट्रेनिङ क्याम्प भने म अहिले हामी कौशलटारमा छौँ भनौँ न, ट्रेनिङ क्याम्प मोटामोटी धुलीखेलको रेन्जमा थुप्रै लाइन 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 गरेको हुन्छ, त्यहाँ धेरै हुन्छ। अब उसले ट्रेनिङ क्याम्पमा हान्छ, अहिले हान्नु त उसले पिओकीमै हान्छ, तर ट्रेनिङ क्याम्पमा हान्छ भने चाहिँ त्यहाँ 4 ठाउँमा ट्रेनिङ क्याम्प हान्यो होइन।
हजुर,
अब अर्को बालाकोटको स्टाइल पनि गर्छ। बालाकोटको चाहिँ इस्लामभन्दा माथि नर्थ वेस्टतिर धेरै टाढा जहाँ 300 मान्छे 300 मार्यो, अब त्यहाँ हान्दैन, त्यो चाहिँ ट्रेनिङ, त्यो चाहिँ त्यहाँको अर्को ट्रेनिङ क्याम्प होइन, सेकेन्ड फेज। अब हान्छ हेड क्वार्टरमा। कसको हेड क्वार्टर?
उसको टेरोरिस्टको हेडक्वार्टर, टेरोरिस्ट हेडक्वार्टर कहाँ छ अहिले देख्नुभयो तपाईँ, कोही कराँचीमै छ, कोही कहाँ छ। अनि कराँचीमा जिन्दगीमा कुनै पनि लडाइँमा 65को लडाइँमा पनि कहिले पनि कराँचीसम्म कुनै पनि रकेट पुगेको छैन। कराँची त उनीहरू कराँची पनि पुगेको छैन, इस्लामाबाद पुगेको छैन। अहिले इस्लामाबादमा अब प्रधानमन्त्रीको नजिकै हानेको छ, जानी जानी हानेको छ। र अहिले एयरपोर्टहरू पनि त्यो सेकेन्ड फेज त्यसले हान्छ भनेको थिएँ मैले होइन, हान्छ हान्छ। सेकेन्ड फेज हान्यो उसले, फर्स्ट डे हान्यो 24वटा राउन्ड हान्यो, 24वटा मिसाइल हान्यो अघि, 24वटा 9वटा टार्गेट थियो उसको होइन, 9वटा टार्गेट थियो, 9वटै टार्गेट ध्वस्त पारिदियो। र मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, उसले बालाकोटमा हान्दाखेरि तल्लो तल्ला बस्नेहरूलाई हान्ने गरेर माथिबाट फुट अरू चाहिँ बमहरू खस्छ फुट्छ, त्यो चाहिँ पाल पार्दै गएर हान्ने भनेको। यसपटक पनि तपाईँको मसुरको के अरे मसुद अजहरको तल हान्दाखेरि उसको परिवारहरू गए होइन। अहिले चाहिँ उनीहरूले खोजेको संसारको फेमस 5वटा गए, यसमा बम्बेवाला पनि गयो, सबै गयो, एउटा मसुद अजहर बाहेक उसको त परिवारको 12-14 जना गयो होइन, 12जना र सन्जय 4जना गयो।
10-12 जना
तर जे होस् त्योले त्यही तिनीहरूकै परिवार अरू दुई थोरै मान्छे मर्ने, उनीहरूको परिवार बसेको तलको सबभन्दा तलको कोठाको कतिवटा कोठामा कहाँ कहाँ छ भनेर एउटा कोठामा त बसेन होला, साइड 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 सबै ऊ कोही उनीहरूको त मामाको छोरी बिहा गर्ने, ऊ भिना यस्तो त हुनुको दिदी सबै नातागोता त हुनु बिहा हुन्छ, त्यही कोठाको 4-5 कोठा म त सबै गयो भनेपछि उनीहरू त्यो क्षमता देखाएको पनि हो है। अब क्वेसन के आयो भने अब त्यसपछि मेरो भनाइअनुसार त्यो गर्छ गर्छ, त्यसपछि उसले के पनि गर्दैन। नभन्दै तपाईँले हेर्नु इन्डियाले के भन्यो, अब हामी हाम्रो काम हामीले आतङ्कको बदला लियौँ, सिद्धियो, नाम पनि सिन्दुर राख्यो, बडा पोलिटिकल इमोसन्स राख्यो है, सिन्दुर राख्यो। र उसले सिन्दुर त के भने सिम्बल भयो नि, त्यो सिम्बल त त्यहाँ त जानी जानिकन स्वास्नीलाई राखेर तिर पै मारेको छ नि त, हुलाल मारे हो भने छानी छानिकन मारेर पहिले स्वास्नीलाई देखाएर मारेको छ होइन, स्वास्नीलाई देखाएर मारेको छ।
सिन्दुर राख्नुको पछाडि जसरी त्यहाँ मारिए श्रीमानहरू,
अनि मलाई पनि मार भन्दा होइन त मोदीलाई भनिदियो भनेको छ, भनेपछि अब मोदीले भनेर मोदीले हान्यो, अनि मोदीले जवाफ दिएछ सिन्दुर भयो। अब सिन्दुर राखेको छ र उसले तपाईँको त्यो दुईवटा कस्तो लाग्छ भने मान्छे त त्यो प्रवक्ता त होइन तिनीहरू त ल्याएर दुईवटा कुरेसी र उसलाई हाम्रो व्योम सिंहलाई गएर आयो एयरपोर्टको। कुरेसी चाहिँ नि मुसलमान केटी हो है, अनि सिग्नलको रहेछ त्यो प्रवक्ता सिग्नल यहाँबाट थाहा हुन्छ सिग्नल। म जुन कलेज स्कुलमा पढेँ 171मा, त्यो म मेरो सिरियल नम्बर 60, म पढ्दा वायु 60 भन्थ्यो, अहिले सायद ऊ चाहिँ नि 100 101 के स्टुडेन्ट त्यहीमा त्यो 6 महिना पढ्नै पर्छ त्यो सिग्नलकोले, त्यसैको हुनुपर्छ त्यो 100। म चाहिँ वायु 60 सिरियल नम्बरको, ऊ चाहिँ सायद 102 105 के होले भनौँ न होइन सिरियल नम्बरको। भने मतलब उसले त्यस्तो बडो चलाकी साथ गऱ्यो भनौँ न है। अरूहरूले त देखाउँदै एकदम डाँडो डाँडो जुङ्गे सुङ्गे राखेर दुनियाँ गर्नु पनि चलाकी गऱ्यो। अब त्यो पार्ट छुट्टै भयो। अब हामीले के गर्नुपर्छ भने त्यसपछि मैले त्यति मात्रै गर्छ, त्यसपछि यदि पाकिस्तानले रियाक्सन गर्यो भने अर्को हान्छ भने अब सेकेन्ड उसले के गर्यो, अब चाहिँ नि पाकिस्तानले जब हान्यो, हानेपछि उसले सेकेन्ड के गर्यो, सेकेन्ड चाहिँ अब उसले कहाँ देखाइदियो, एयरबेसहरू हान्यो होइन, एयरबेस हानेको छ।
हजुर
अनि इस्लामाबादमा हानेको छ, कराँचीमा हानेको छ, इस्लामाबाद पनि सहबाद, तर कहीँ पनि धेरै ड्यामेज नहुने गरेको छ। तर एयरबेस हान्यो। एयरबेस भनेको धेरैले बुझेको छ, एयरबेस भनेको फाइटर राख्ने, फाइटरहरू कहिले पनि सिभिल एयरपोर्ट हुँदैन, फाइटरको आफ्नै एयरबेस हुन्छ, पुरा प्रोटेक्सन हुन्छ, दूर दूर बसेको हुन्छ, एकदम सेफ्टी हुन्छ, त्यो वरिपरि त्यसको आफ्नै एयर डिफेन्स हुन्छ, कोही आउनु सक्दैन कि कोही प्लेन नजिक उड्न सक्दैन है।
एयरपोर्टमा
हरेक एयर डिफेन्स सिस्टमको खतरा हुन्छ, आफ्नै एयरपोर्टको छुट्टै हुन्छ, देशको छुट्टै हुन्छ। त उसले के गरिदियो, तिनवटा चारवटा के के मैले बिर्सेँ, ठ्याक्कै बिर्सेँ, कतिवटा एयरबेस ध्वस्त पारिदियो। एयरबेस ध्वस्त पनि कस्तो खालको बम प्रयोग गरेको छ भने उसले 100 स्क्वायर फिटको चौडा गडा भनेको 100-150 कति स्क्वायर फिटको चौडा भनेको त 100 होइन 300 स्क्वायर फिट कति भनेको 100 मिटर स्क्वायर फिट त्यो ठुलो त्यो गरेपछि त त्यो बनाउनु सक्दैन तुरन्तै, त्यो बनाउन सक्दैन, बनाउनु त्यति मात्रै गरेन उसले के गर्यो भने त्यो त चाह्यो भने 15 दिन 15 ल ठुलो गरे पनि 7 दिनमा पुर्ला अरे भनौँ न। तर उसले त्यहाँको के सिस्टम बिगारिदिएछ भने त्यहाँको कम्युनिकेसन सिस्टम एयरबेसको हो, कम्युनिकेसन सिस्टम हानेको छ, रिपेयर सिस्टम हानेको छ, ह्याङ्गर बनाएको छ, ताकि उसको उड्ने क्षमता अब उसले रियाक्ट गर्ने क्षमता, अब लडाइँ भइहाल्यो भने त ग्रुप ग्राउन्ड फोर्स त आउँछ, ग्राउन्ड फोर्सलाई एयर नभए आउँदैन। अब एयर बेसै बिगारिदिएपछि प्लेनै उड्दैन। त उसले आफ्नो लागि चाहिँ पहिलेदेखि धेरै वर्ष अगाडि सोचेको थियो र उसले के गरेको थियो, एयरबेस त हान्ने पहिले पनि 65मा पहिले एयरबेसै हानेको, 71 एयरबेसै हानेको इन्डियाको पनि उसले के गर्यो, त्यो युपीमा तपाईँलाई ठुलो ठुलो हाइवे बनाएको तपाईँलाई याद छ युपीमा?
थाहा छ।
अनि पऱ्यो भने त्यहाँ सब पऱ्यो भने सबै रोक्ने।
हो
अस्ति रिहर्सल पनि गर्यो, इभन राफाल रिहर्सल गर्यो, फर्स्ट टाइम राफाल रिहर्सल गर्यो भनेपछि उसको त जति हाने पनि त्यो 100 किलोमिटर 25 किलोमिटरको तपाईँको सडकमा त त्यो उसले पहिले तयारी छ।
हो,
हेर्नुहोस् है, किन इन्डियाले पाकिस्तानले हमला गरेर जहिले पनि एयरबेसमा हान्छ, पहिला पनि एयरबेसमा गरेको हुन त उसले के अब यसपटक चाहिँ नि इन्डियाले पहिलोपटक एयरबेसमा हान्यो। पहिले पाकिस्तानले एयरबेस हान्यो, 65 71 एयरबेस हानेको थियो इन्डियाको है, नजिकको त्यो पन्जाब गुजरात पन्जाबतिरको राजस्थानको हानेको थियो। अब यसपटक उसले के गर्यो, उसको हानिदियो, उसको हानिदिएपछि अब एयरबेस गइसकेपछि उसले के गर्छ, प्लेन उड्न सक्दैन, उड्न त कहीँ उड्ला, ल्यान्ड गर्न सक्दैन, सीमित भयो, थोरै भयो नि त। अब धेरै त धेरै छ उसमा एयरबेस मध्ये उसले मेजर सबभन्दा ठुलो ठुलो एयरबेसलाई ढालिदियो। र एक ठाउँ कहाँसम्म गऱ्यो भने चाहिँ उसको चाहिँ नि त्यो F-16 सिकाउने अमेरिकनहरू बसेर कन्ट्रोल गरेको हुन्छ। एयरबेसको ट्रेनिङ जुन क्याम्प छ नि त्यहाँ अमेरिकन भएकै ठाउँमा हानेको छ, नजिकै नजिकै उसलाई सबै पिन पोइन्ट रहेछ। जानी जानिकन उसले अब तपाईँको भनेको मतलब उसले सबै सबै थाहा छ है, मलाई त्यो न्यु नखोज भनेको हो क्या। मैले चाहे पनि तेरो घरमा सवाज भनेर सवाज मल्लिकको नजिकै हानेको छ। मैले चाहे पनि त्यो 100 मिटर 5 मिटरको 1 मिटरको फरकमा हान्न सक्छ। र उसले तपाईँको ब्राह्मोसले 300 किलोमिटरबाट हान्दाखेरि 1 मिटरको फरक 5 सेन्टिमिटर फरक हुनसक्छ ब्राह्मोसले 300 मिटर किलोमिटरबाट। तपाईँ कुरा बुझ्नुहोस्।
बुझेँ।
तर कसले छ तपाईँको ब्राह्मोस कस्तो हुन्छ भने ब्राह्मोस रसियनले पहिले डेभलप, पछि इन्डियामा बसेर इन्डियाले चाहिँ इन्डियामा टेक्नोलोजी ल्याएर मिलेर नयाँ बनाएको रसियन सिकेर ल्याएर त्यो विशाल छ ब्राह्मोस है। त्यो ब्राह्मोस चाहिँ कस्तो भने छ त 600-700 किलोमिटर परबाट उडेको थाहा पाउँछ त्यसले। अब यो एन्टी एयर डिफेन्स पनि बुझ्नुहोस्, पहिले पहिले चाहिँ नि के छ, अहिले त त्यही मिसिनले नै थाहा पाउँछ, त्यही मिसिनले खबर गर्छ आफूलाई आपसमा आफ्नो कम्प्युटरलाई, त्यही मिसिनले त्यसलाई टार्गेट गर्छ, त्यही मिसिनले अरूलाई आदेश दिन्छ, त्यही मिसिनले गएर मान्छेको के पनि छैन। अनि त्यो मिसिनले आफूसँग जोडेको अरू इन्डियामा अरू पनि किसिमका एयर डिफेन्स छन्, आकाश अलिक सस्ता खालका पनि छन्, त्यसलाई पनि जानकारी दिन्छ। अब यसमध्ये आएको 500वटा ऊ आइरहेछ भने कसले के के हान्ने भन्छ, कहाँ हान्ने, अब 10 किलोमिटर बाँकीमा हान्ने कि 20 किलोमिटर बाँकीमा हान्ने कि त्यसको उसले प्लान गर्छ। अनि 100 किलोमिटर परबाट 150 किलोमिटर पर हान्दाखेरि चाहिँ यो एक राउन्डको $1 करोड पर्छ, 1 मिलियन डलर पर्छ एक राउन्ड। भनेपछि पाकिस्तानले के गर्छ, उसमा उसले इरानले गरे यतै के अरे हमासले गर्दा धेरै हानिदिएपछि त हान्दा सस्तो पर्छ, उनीहरूको धेरै धेरै ड्रोन सस्तो पर्छ, ड्रोनलाई ठिक गर्ने चाहिँ महँगो पर्छ। इजरायलको पनि त्यही हो नि, कैयौँ हजार कयौँ अरबमा गयो नि त। अब त्यही ब्रह्मोसको के छ भने तपाईँको 5 किलोमिटर 10 किलोमिटर पछि हान्नेलाई मिलाएको छ भने आइरहेछ त हान हुन्छ त्यसलाई भनेको त्यो चाहिँ नि सबभन्दा सस्तो चाहिँ $3 लाख हो, सबभन्दा भाडा बढी। अब त्यो केही हजार डलरको ड्रोन हान्नलाई साधारण नजिक हान्न $3 लाख पर्छ। अनि त्यो टेक्निक पनि त्यो हो, धेरै हानिदिएपछि खर्च गराउने हो। जसरी इन्डियाले अब हामी लडाइँ लड्छौँ भनेर केही दिन चाहिँ नि पाकिस्तानले तर्साएपछि पाकिस्तानले दिनका दिन प्लेन उडाइरह्यो नि, उडाउँदा त उसको एक महिनाको फ्युल खर्च, आर्मीले गर्ने एक महिनाको खर्च त एक दिनमा गयो अनि सिधाइदियो। त्यस्तो त्यो टेक्निकै त्यो लडाइँमा त्यो त सबैले गर्ने त्यो हो।
त्यो टेक्निक लगायो हजुर।
अब पाकिस्तानले पनि त्यो धेरै हानेको चाहिँ नि के भने अनि अब सक्दैन हामीले लाग्दैन भने थाहा पाएर पनि 1 किलोवाला पनि पठाएको छ नि त, त्यो हान्नु त पऱ्यो।
भने जसरी हानाहान त पाकिस्तानबाट पनि भयो, भारतबाट पनि भयो, क्षति चाहिँ कसले बेहोर्यो त्यहाँ?
अब पाकिस्तानबाट भयो भन्दा यसले पाकिस्तानले इन्डियाले त्यो हान्यो, फर्स्ट डे 24 घन्टा हान्दाखेरि थाहै पाएन पाकिस्तानले।
इन्डियाले हान्यो, मध्यरातमा हान्यो,
मध्यरातले त हानिरहेको त हो नि, मध्यरातले हुँदैन भने थाहा पाउने त उसले हो नि।
त्यहाँको सिस्टमले हो।
एयर डिफेन्स सिस्टमले, एयर डिफेन्स सिस्टम उसको धेरै हुन्छ, एउटा मात्रै हुँदैन, ल तह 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 हुन्छ क्या, एक तह मात्रै हुँदैन। एयर डिफेन्स सिस्टमले थाहा पाएर कोही चाहिँ त्यसरी रियाक्सन गर्ने हुन्छ, कोही चाहिँ इन्फर्म मात्रै गर्ने हुन्छ, सूचना गर्ने, कोही चाहिँ त्यसैबाट रियाक्सन गर्ने। एचक्यू भनेको त्यसले आएर थाहा पाउँछ कति किलोमिटरबाट, 50, 100, 200 किलोमिटरबाट, त्यो पनि थाहा पाउँछ। त्यसले अब आएको छ हामीतिर फायर अनि साइरन बजाउन कसलाई जानकारी दिनु पर्दैन, साइरन मामला त्यसले त्यही मिसिनमै सबै फिट हुन्छ कि त्यसले कहाँ के हान्ने, कहाँ हान्ने, कसलाई हान्ने, कहिले त्यो मान्छेले थाहा पनि हुँदैन।
त्यसले साइरन बजाएर सङ्केत दिन्छ, ए त्यही मेसेज आइहाल्छ।
अपरेटरलाई त पहिले फिट गरेर राखेपछि अब सिस्टम लडाइँ सुरु भइसक्यो त अरू टाइममा त तपाईँले सबै सिभिल प्लेन उड्ने भएर कन्ट्रोलमा राखेको हुन्छ होइन। अब अपरेसनको टाइममा लडाइँको सुरुवातमा त त्यहाँ सिभिल प्लेन उडाउन बन्द गरिसकेको हुन्छ होइन, जो उड्यो त्यो त दुश्मनै भयो। अरू टाइममा त दिनभरि उडेर हुन्छ नि त। अब लडाइँको वातावरण भइसकेपछि इन्डियाले आफ्नो तर्फबाट प्लान उडान बन्द गरिदिएपछि त्यहाँ कुनै पनि उड्ने चिज त दुश्मन हो, न त भने त प्राइभेटमा आउँथ्यो नि त है। है एकचोटि त्यही जानी जानी पाकिस्तान एकचोटि प्राइभेट उडाइदियो ला थर्ड डेमा, त्यो बदमासी हो। त्यो चाहिँ नि कानुन अन्तर्राष्ट्रिय सिद्धान्त लडाइँ भइसकेपछि अर्को सिभिल प्लेन उडाएर त्यो गर्दाखेरि हान्यो भने त हान्न पाउँछ।
त्यसमा त फेरि अटोमेटिकली हानिदिन्छ, फेरि व्यक्तिले हान्ने होइन। त्यो अहिलेको डिभाइस पहिलाकोमा के हुन्छ, हामीले थाहा पाउने रडारले थाहा पाउने, रडार भनेको रेडियो एन्ड रेडियो, के अरे रेडियो भनेको वेब छ नि, वेब, रडार भनेको रेडियो वेब, अनि डी भनेको डिटेक्सन पत्ता लगाउने, एन्ड रेन्जिङ भनेको कति कति टाढा छ भनेर रडार भने त्यो हो क्या, कति टाढा छ। हामीले 71 पढ्थ्यौँ यो विषयमा, रडार भन्ने पढ्थ्यौँ, पढ्ने एउटा पेपरै दिनु पर्थ्यो, म त कम्युनिकेसनको मान्छे हो नि त। त्यो मात्रै थाहा पाएर हामीलाई थाहा मात्रै हुन्थ्यो, फेरि तपाईँले फिल्ममा देखिन्छ नि। अहिले त्यो होइन, अहिलेको सिस्टम त उसले त्यो मिसिनले नै के गर्छ, त्यसै अरबौँ खरब पर्छ नि त है। त्यो एउटा तपाईँको उसको एसओएस सिस्टमको एउटा पिसको कति 1.15 अरब डलर हो। उसले पाँचवटा उसले लिने भनेको पाँचवटा कति 5 अरब 45 करोड 45 करोड डलरमा उसलाई अलिकति 30-40 करोड कति डलर छुट दिएको भने पहिला थिएँ। म तिनवटा दियो, अब दुईवटा दिन बाँकी छ होइन। अब त्यो तिनवटा नदिएको हुनाले एउटा फाइदा भयो, तिनवटा हाल्यो। अस्ति भएर आएको 8 महिना भएको छैन, 8 महिना लडाइँ भयो त्यो उसको आफ्नो इन्डियाको आफ्नै सिस्टम आकाश त्यति इफेक्टिभ नहोला। यो जब आयो S100 आयो नि 400, यो आएको भर्खर भयो होइन, यो भर्खर भर्खरै भयो, यो याद गर्नुहोस्। अब आएको कुरा हामी जाउँ। अब त्यसपछि तपाईँलाई थाहा छ, त्यसपछि पाकिस्तानले रियाक्सन गर्यो, इन्डियाले भने अब
त्यति बेलासम्म यहाँले भन्दासम्म चाहिँ इन्डियाको एकतर्फी आक्रमण भइरहेको
एकचोटि भने आक्रमण भने पहिला इन्डियाले आतङ्ककारीको पुसमा 24वटा राउन्ड 24वटा मिसाइल हान्यो, त्यहाँ प्लेन आएकै छैन, प्लेन खस्यो, प्लेन आएकै छैन, प्लेन आएकै छैन त्यहाँ।
5वटा खस्यो भन्छन् त,
त्यो फर्स्ट डे कसरी कुरा गर्छ? त्यो 24वटा कहाँ पाकिस्तानमा छिरेको छ प्लेन? पाकिस्तानले प्लेन छिरेको छैन भनिरहेको छ नि। प्लेन पाकिस्तान प्लेन छिरेपछि त लडाइँको अर्कै पाटर्न हुन्छ नि। अहिले त मिसाइल उताबाट आइरहेको सबै,
भने क्रस बोर्डर छैन
अहिले क्रसबाट प्लेनै आएको छैन।
भने आफ्ना आफ्ना देशबाट हानिरहेछ,
फर्स्ट डे पहिले हानेको छैन कसले, पहिले इन्डियाले हान्यो, इन्डियाले हान्यो, 24वटा मिसाइल हान्यो, 24वटा नै 9वटा टार्गेटमा हान्यो, एउटै टार्गेटमा 4वटा पनि लगाएको छ, सबै 100% सफल भयो, उसले थाहै पाएन।
हान्यो पाकिस्तानले।
थाहा पाउनु पर्ने पाकिस्तानभन्दा पाकिस्तानको डिफेन्स, एयर डिफेन्स थाहा पाउनु पर्ने। SQ-9 13 छ नि, SQ-9 एक्टिभ भन्दा पनि अब त्यो लडाइँ आउँछ आउँदैछ, उसले रिहर्सल गरिरहेछ, आज बत्तीको नाटक, बत्ती छ ती ब्ल्याकआउट भन्ने नाटक गरेको आज हान्छ भने थाहा भएन।
कि त्यो संयन्त्र एक्टिभ नभएर हो अथवा
उसले चाहिँ लडाइँ ब्ल्याकआउट गर्नुको अर्थ फौज आउँछ, त्यहाँ ट्याङ्क आउँछ भनेर बेकुफ बनाइरहेछ। त्यहाँ ब्ल्याकआउट गरेको अर्थ गुजरातमा राजस्थान गरिरहेछ नि, पन्जाब भनेर अब हामी लडाइँ गर्दैछौँ, हामी ट्याङ्क आउँदैछ, फौज आउँछ भने उता हान्न चाहिँ आकाशबाट हान्थ्यो, को पनि आएन। पहिला जस्तै बालकोटमा झुके जस्तै म उसमा हान्छु भनेको के अरे पियोकोमा हान्छु भने त्यहाँ हाने जस्तै है, मैले लेखेको त्यसलाई पनि बोलेको थिएँ, म पियोकोमा हान्दैन यसले यता अब अर्को ठाउँमा हान्छ भन्दै थिएँ नभन्दै त्यो मैले लेखेको थिएँ पैसा तरिकै त्यो हो नि टेक्निक त झुक्कियो है।
त्यो उसको रणनीति थियो
अब यो यसमा जब त्यहाँ ब्ल्याकआउट गरेर आएछ भने चाहिँ मलाई मनमा त्यो यहाँ यसले आज फौज चलाउँदैन, अहिले अरू नै के गर्छ है। हनुमान उसले भन्छ जय हनुमान कि तर हम उडे भन्छ जस्तै उसले अर्कै के गर्छ। तर हान त मैले भनेकै छु मैले यसले हेडक्वार्टरमै हान्छ भनेको होइन, हेडक्वार्टर भने टेरोरिस्टको मेन तिनवटामा हान्यो, दुईवटा त मेनै हो नि। त्यो अब त्यो हानेपछि उसले के पनि पाकिस्तानबाट गोली पनि पड्केन नि, थाहै पाएन नि। 35 मिनटमा त हानेर गएपछि हान्यो भने त्यो मिसाइल आयो, हान्यो, मिसाइल हानेपछि के गर्ने, कसले रोक्ने हो? रोक्ने कसले हो? एयर डिफेन्स सिस्टमले, व्यक्तिले होइन।
त्यहाँको एयर सिस्टम हो।
त्यो सिस्टमले इन्डियाबाट उड्न साथै थाहा पाउँछ। इन्डियाबाट मिसाइल हान्न साथै दुई उसको पनि त्यो एसक्यू चाइनिजको 300 किलोमिटर परबाट थाहा पाउँछ उसले। हामीतिर डाइरेक्सन भयो कहाँ हान्छ भने थाहा हुन्छ। एङ्गलबाट उसले आफै मिसिनले गर्छ, यसले यो एङ्गलमा यो कोणमा हानिरहेको छ, यसले चाहिँ नि रावलपिन्डीमा फलाना ठाउँ खसाल्छ, अनुमानित इलाका भन्न सक्छ। त्यो कम्पनी मलाई होइन, उसले मिसिनले नै भन्छ, जम्मै कम्प्युटर त हो नि। त्यो व्यक्तिले थाहा मतलबै छैन, उसले खालि व्यक्तिलाई साइरन बजाउने अटोमेटिक गरिदिएला थाहा थियो, तर व्यक्तिले गर्ने होइन। उसैले अब यसलाई कुन हान्ने, कुन चाहिँ नि कहाँनिर हान्दा यसलाई 300 किलोमिटर पर हान्नु कि 100मा हान्नु कि, जति नजिकबाट हान्यो उति सस्तो पर्छ है, जति नजिकबाट हान्यो सस्तो पर्छ उति इफेक्टिभ हुन्छ, टाढा हान्दा महँगो पर्छ, महँगो पर्छ इफेक्सन कम हुन्छ। उसले हानेर फर्किँदा पनि थाहा पाएन। जब लडाइँ हुन्छ ऊ आफै भन्दैछ लडाइँ हुँदैछ, किनभने त्यो ट्याङ्कहरू मुभमेन्ट भएको छ र यो भएको छ ऊ भएको छ, नाटक गरिरहेछ, ब्ल्याकआउट गरिरहेछ। म 70मा त सधैँ ब्ल्याकआउट परेको मलाई पो लडाइँको थाहा छ है, म त इन्डियामा पढ्थेँ होला। अब त्यस कारणले त्यहाँ त्यो व्यक्ति त्यो सिस्टम फेल खायो, नम्बर 1 सिस्टम फेल खायो।
पाकिस्तानको सिस्टम फेल खायो,
अब यहाँसम्म तपाईँको उसको यो चाहिँ नि अफेन्स हो, S-400 भनेको डिफेन्सिभ हो, डिफेन्स अफेन्स, डिफेन्स गरेर हान्ने हो। यसमा S-400 काम छैन। यो बेलासम्म कसले हानिरहेछ?
इन्डिया
मिसाइलहरू हानिरहेको छ। मिसाइल हान्ने विभिन्न सिस्टम छ, कोही भुइँबाट हानिन्छ होइन, कति भुइँबाट हानिन्छ, कोही कोही राइफलबाट हानिन्छ, कोही के छ, कोही होला नि होइन। हानेमा आफ्नै त 300 किलोमिटर परबाट छ, 200 त्यसलाई कोही कोही 50 किलोमिटर नजिक पनि कुनै प्लेन छैन, 50-60 किलो किन हान्नै पर्दैन, परबाट हानेको किन भित्र छिर्ने। अब 300 किलोमिटरबाट राइफल हान्न मिल्छ भने किन जाने त्यहाँ त। फेरि राफेलको चाहिँ के छ भने 200बाट हाने पनि पैसा कस्टै हो, 300 हाने एउटा एसओएसको उसको चाहिँ होइन, S-400को जति परबाट हान्यो उति कस्टली पऱ्यो। $1 मिलियनदेखि लिएर 3 लाख डलरसम्मको छ। भर्खर 10 किलोमिटर पर हान्ने हो भने 3 लाख डलर खर्च हुन्छ एउटा गोला, एउटा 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 मिसाइलको हो कि। अब त्यहाँनिर चाहिँ नि उसले फर्स्ट डेकोमा तपाईँको कुनै पनि पाकिस्तानको एयरपोर्टको कि पाकिस्तानको बोर्डरको नजिक पनि छैन कोही पनि मिसाइल हान्न त कोही जानु पऱ्यो, परबाट हान्छ, तपाईँ 50औँ किलोमिटर 100औँ किलोमिटर हानिरहेछ है। अब त्यो फर्स्ट डेको घटना हो। फर्स्ट डे भने हामीले अब फर्स्ट डे, अब सेकेन्ड डे पाकिस्तानले के गर्यो, पाकिस्तानको अब प्रत्याक्रमण सुरु भयो न होइन। पाकिस्तानले हानेपछि अब कसो सुरु भयो, अब S-400 काम भयो। यसम्म S-400 काम छैन। S-400 काम के भने अब हान्छ भने थाहा छ। अब यसमा इन्डियाको राफेलहरू युज हुँदैन, हान्नुपर्ने जरुरत छैन अहिलेसम्म। पाकिस्तानले हानेको रोक्नलाई राफेलहरू चाहिँदैन, त्यो चाहिँ एयर डिफेन्स हो। राफेलहरू अरू मिसाइल चाहिँ एट्याक हो, एट्याक र डिफेन्स फरक हुन्छ। एट्याक भने हान्ने हो, बुझ्नु कुरा, त्यो हान्ने हो, अफेन्सिभ हो। अब भोलिपल्ट जब पाकिस्तान हानेपछि के हुन्छ, इन्डियाले के गर्छ, डिफेन्सिभ, डिफेन्स आफूलाई डिफेन्स गर्नलाई S-400को के छ भने एयरफोर्सले आफै लोकेट गर्छ। अनि कसलाई खबर गर्नु त्यहाँ दुईवटा तिनवटा लेयर छ उसको, आकाश भन्ने लेयर छ, अर्को के भन्ने बर्तन के, त्यो लेयर सस्तो सस्तो छ। मैले गर्ने, म मेरो फलानालाई म त्यहाँ हान्छु, मेरो 20वटा हान्छ, त त्यहाँ हान, त्यहाँ उसले अटोमेटिक कम्प्युटरले गर्छ, त्यो S-4 सिस्टमले गर्छ, सबै उसले हिसाब गर्छ, उसै कम्प्युटरले एनालाइज गर्छ, यो यस्तो खालको यत्रो साइजको छ, यो 5 किलोको वाला हो, यसलाई यसो गरिदिए, यसले खसे पनि केही फरक पर्दैन, छोड्दै पनि हुन्छ यसले त्यो। तर कसलाई त्यो मान्छेले गर्दैन, त्यो त महँगो भयो नि त।
कम्प्युटरले गर्छ।
त्यसले त एउटा 1 बिलियन 1.15 बिलियन भने 1.15 बिलियन डलर एउटा सेटको, एउटामा के हुन्छ भने दुईवटा ब्याट्री भन्छ, एउटामा 6वटा, एउटामा एक रेजिमेन्टमा दुईवटा ब्याट्री हुन्छ, 6वटा ब्याट्री 6वटा ब्याट्री गर्नुहुन्छ, अनि दुइटाको कम्प्युटर सिस्टम अलग हुन्छ, 6वटा 6वटा एउटामा एक सेट एकमा है। अनि तिनीहरूको हान्ने त्यो कम्प्युटर रडार सिस्टम लिन्छ, उसलाई खबर गर्छ, छवटामा चाहिँ 12वटा लन्चर हुन्छ, एउटामा कति टुइँ टुइँ जति हान्छ एउटा होइन। अनि उसले ल म परको हान्छु, मैले हानेँ, अरू त बाँकी हाल भनेर उसले अर्को उसको सेकेन्ड फेज सबै इन्टिग्रेटेड भएको छ क्या। आफूले पाकिस्तान इन्डियाले विकास गरेको पनि छ, आकाश भन्ने राम्रो छ, तर त्यो S-400को तान्जेमा त के पनि भएन नि। अझ पाकिस्तान इजरायलको आइरन डोमको अगाडि त के पनि भएन नि, आइरन डोममा त 40,000 50,000 हाल्न सक्ने त होइन। अब उनीहरूले के गर्छ, S-400ले 400वटा एकैचोटि रोक्न सक्छ, 400वटा रोक्न सक्छ, रोक्ने भने मिसाइल हानेर है, त्यो 400 पछि 500 हानेपछि यसले सक्दैन भनेर धेरै अनि जति हान्यो सानो सानो पठाएको छ पाकिस्तानले, त्यो खर्च त भयो नि त इन्डियाको, हान्नै पऱ्यो। त्यो उसले पनि त्यही गरेर इरानमा त्यो हमासले पनि उता लेबनानपट्टि पनि उसको खर्च गराउनलाई काम नकार्नेको पनि हानेको हानेको चाहिँ एकैचोटि होइन, खर्चै गराउनलाई है। अब यताको पार्ट छोड्ने, त्यसपछि पाकिस्तानले के गर्यो, अब काउन्टर गर्यो। इन्डियाले भन्छ अब हामी हान्दैन भन्दा भन्दै जब इन्डियाले अब हान्दैन भनेपछि पाकिस्तानले काउन्टर गर्यो। अब काउन्टर गर्यो सेकेन्ड डे भनौँ न हामी, सेकेन्ड डे उसले काउन्टर गर्छ भनेपछि ऊ इन्डिया प्रिपेयर थियो, उसले हानेको सबै चिजलाई उसले 100% के गरिदियो, रोक्यो। अहिलेसम्मको हिसाबमा उसको यो रसियाको चाहिँ नि, रसियाले आफ्नो एयर डिफेन्सबाट 90% रोक्न सकेको छ यसैको S-400बाट। अनि पाकिस्तान इजरायलमा 98%सम्म रोकिया देखियो, यसपटक इन्डियामा चाहिँ 100% रोकिया देखियो। अब कारण छ एउटा चाहिँ नि, एउटा कारण छ, सेट मात्रै इक्विपमेन्ट मात्रै महान होइन, एउटा पाकिस्तानको एट्याकिङ क्षमता पनि कम हुनसक्छ, एउटा लिमिटेड पनि भयो विभिन्न कारणले। अहिले आएर चाहिँ S-400को 100 एयर डिफेन्स सिस्टमको 100% भएको यो फर्स्ट टाइम हो, मेबी लास्ट टाइम 100% रोक्यो, फर्स्ट टाइम लास्ट टाइम भनौँ।
100% रोक्यो है।
भोलि पर्सि नआउनु, भोलि पाकिस्तानको अर्को सिस्टम डेभलप भयो भने त नहोला। अब उहाँ त हमासमा त हमासको त लेटेस्ट इरानी सिस्टमहरूबाट रोकेको हो नि त, रसियन टेक्नोलोजी हो, रसियन टेक्नोलोजी S-400 चाहिँ नि 100 ऊ हो, रसियन टेक्नोलोजीबाट इन्डियामा ल्याएर त्यसलाई सुदर्शन चक्र नाम दिएर त्यसलाई इन्डियाले आफ्नोसँग आफ्नो सिस्टमसँग मिसाएको छ क्या।
यो रसियन टेक्नोलोजी हो। यो
त्यसमा धेरै नै इन्टिग्रेट धेरै चिज बढाएको छ, देशअनुसार फरक हुन्छ। उहाँको चिसो रसियाको त्यो चिसो ठाउँमा गर्नु र इन्डियाको गर्मी ठाउँमा गर्न फरकै धेरै चिज इफेक्टै फरक हुन्छ नि, त्यो गरियो है। अब अहिले इन्डियासँग तिनवटा छ है, एउटा उसले त्यही अहिले तिनटै पाकिस्तान र कश्मीरमा लगाएको छ, उसले चाइनामा अहिले छैन जस्तो लाग्छ, अहिले ल्याइसकेपछि चाइनामा हो। त्यसैले उसले लडाइँ बढायो भने चाइनाबाट आउँछ। अब चाइनामा उसले दुईवटा, हाम्रो आसामतिर दुईवटा राख्यो भने, आसाम या नेपालको बोर्डरतिर दुईवटा राख्यो भने धेरै पर लानु पर्दैन। अब दुईवटा राख्यो भने अनि त्यसपछि पनि अर्को थप लिने प्लान छ, महँगो छ नि त है। त्यो ल्याउने भन्दा पनि त्यो चलाउ हानेपछि महँगो पर्छ क्या, तर देश त बच्छ नि त।
पाकिस्तानको मिसाइल सबै निष्क्रिय भयो,
पाकिस्तानले गरेको मिसाइल मात्रै नभए जति ड्रोन पनि हान्यो नि त,
तर क्षति इन्डियामा कहाँबाट भयो त? मान्छे पनि मरे होइन, 5वटा प्लेन झरे भन्ने।
होइन त्यो खसेपछि त कति ठाउँमा त छ होइन। अब क्वेसन आयो, अब उसले लडाइँमा के हुन्छ, हामी एउटा सब्जेक्टै हुन्छ प्रोपागन्डा वारफेयर, विशाल पढाइ हो प्रोपागन्डा। इभन सुन्जुले पनि भनेको छ प्रोपागन्डा ठुलो महत्त्व हो दुश्मनलाई कमजोर बनाउनलाई। म सुन्जुको विद्यार्थी एक्सपर्ट, मैले थिसिस लेखेको छु। अब चाणक्यले पनि प्रोपागन्डा हल्ला मचाउने, पहिले हल्ला मचाएर आफ्नो फौजलाई बलियो बनाउनु पनि झुट बोल्ने हो, आफ्नो जनतालाई बलियो बनाउने पनि झुट बोलेर बनाउने हो भनेको छ क्या। अनि दुश्मनलाई तल आउने पनि, दुश्मनको जनतालाई उसको सरकार विरुद्ध गराउने पनि झुट बोलेर, त्यसलाई हामी प्रोपागन्डा वारफेयर भन्छौँ। प्रोपागन्डा त्यसलाई हामी साइकोलोजिकल वारफेयर भन्छौँ। साइकोलोजिकल वारफेयरको एउटा पार्ट चाहिँ प्रोपागन्डा वारफेयर हो, जुन सबभन्दा सफल आजको मोडर्न टेक्नोलोजीमा चाहिँ उसले गर्यो, हिटलरले गर्यो होइन। गोबेल शैली भनेको एउटै कुरा दोहोऱ्याइ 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 गरेपछि पत्याउँछ भने अहिले हामी नेपालको प्रधानमन्त्री दोहोऱ्याइ दोहोऱ्याइ पनि पत्याएन, त्यति मात्र हो है। ए दोहोऱ्याइ दोहोऱ्याइ तर धेरै कुरा पत्याएको छ नि, राजा विरुद्ध यो विरुद्ध।
हिटलरले त सञ्चार मन्त्री नै
अब राजा हुँदाखेरि जो चपला हिँड्थ्यो रे मानव अस्ति 62बाट 62सम्म जनताले चपला जस्तो कुरा गरिरहेछन्, यो विचारहरू है, अनेक अनेक कुरा जोडिरहेछन्। अब त्यो चाहिँ छोडिदियो। अब क्वेसन आयो सेकेन्डरी जब पाकिस्तानले हान्यो, पाकिस्तान हान्दा यसको अब त्यो बेला चाहिँ इन्डियाको एग्रेसिभ होइन, इन्डियाको चाहिँ एयर डिफेन्स सिस्टमको फर्स्ट डे इन्डियाको मिसाइल सिस्टम भयो आक्रमण गर्ने, सेकेन्ड डे इन्डियाको defence system, air defence system मात्रै अहिलेसम्म आर्मी अरू केही भएको छैन। अब फर्स्ट डे हान्दाखेरि बरु दुईवटा नेभी तलबाट आइएनएस विक्रान्त भनेको संसारको टप मध्येको हो, त्यो चाहिँ रसियन, अलि इन्डियाले हाम्रो इन्डियनको भने त्यो चाहिँ रसियनको हो, त्यो पहिला रसियनसँग किनेको हो, रसियनसँग किनेर त्यसलाई इन्डियाले त्यसलाई डेभलप गराएको आइएनएस विक्रान्त जुन के अरे उसले नेभी पहिले योभन्दा अगाडिको वारमा नेभीको काम कम भएको हुनाले यसपल्ट उनीहरूले नेभीलाई पनि हान्ने, नेभीलाई पनि गराउने गरेर नेभी चाहिँ उसले चाहिँ जहिले पनि त्यो पाकिस्तानको नजिक राखेको थियो नि त, थाहा छैन नि यताबाट चाहिँ दुई ठाउँमा तल्लोपट्टि हानेको नेभीले हानेको है, उतापट्टि बिचमा एयरले हानेको एयरफोर्सले, माथि उसमा के अरे पिओकीमा आर्मीले हानेको भन्ने कुरा। पाकिस्तानको बिचको चाहिँ जम्मै एयरफोर्सले हानेको, त्यो तिनवटाले एकैचोटि योभन्दा अगाडिकोमा त खालि एयरफोर्स मात्रै प्रयोग भएको छ। बालाकोटमा चाहिँ बालाकोट सर्जिकल स्ट्राइकमा आर्मी मात्रै भयो, बालाकोटमा एयरफोर्स मात्रै भयो है। अब यसबाट नेभी पनि प्रयोग भयो यो देखाउनलाई र मोदीको चलाएको तिनवटा सक्रिय पनि बनाउने, मोदीलाई पनि पैसा उनीहरूले एयरफोर्सलाई पनि के अरे नेभीले पनि खर्च गरिरहेको छ। अब क्वेसन फेरि नेभीमा पनि S-400 के राखेको छैन उनीहरूले, बुझ्नु कुरा। ए नेभीमा ब्राह्मोस पनि छैन। अब छोड्नुहोस्, अब आयो अहिलेसम्म ब्राह्मोस भने फर्स्ट डेमा हान्ने मिसाइल भयो, ब्राह्मोस चाहिँ हान्ने हो। अब S-400 भनेको रोक्ने, रोकेर त्यसैबाट हान्ने आफैले। अब आयो पाकिस्तानले फेरि के गर्यो, अर्कोचोटि हान्यो। अनि सेकेन्ड टाइम इन्डियाले हान्दा, पाकिस्तानले हानेपछि सेकेन्ड डे हान्दाखेरि इन्डियाले के हान्यो, एयरबेसमा हान्यो। तपाईँले याद गर्नुहोस्, इन्डिया त दुईपल्ट मात्रै हान्यो।
ए पाकिस्तानलाई जवाफी आक्रमण दिन,
जवाफी भन्दा पनि अब उसलाई अब जवाफी होइन, अब अगाडि बढ, अब उसले पाकिस्तानले हानेपछि त अब उसले त्यो पनि व्यक्तिलाई पाकिस्तानले हानेको चाहिँ दिल्ली ताकेको छ भने दुनियाँ इन्टरनेसनल उसले एउटा अमेरिकनले त्यो एङ्गल हेर्दा त्यसले दिल्ली ताक्यो भन्छ।
दोस्रो दिनको के आक्रमण हो त्यो
यसले ताकेको सबै ठाउँमा सिभिल एरिया ताकेको छैन। हेर्नुहोस् न, यसले सेकेन्ड डे जुन हानेको छ नि सहरभित्रै छ तर मान्छे नमर्ने ठाउँमा हानेछ।
इन्डियाले?
त्यो अहिले उसले देखाइरहेको छ त्यो नि, जान्छ नि हान्यो भने त एउटा मेन ठाउँ हान्यो त 400 मान्छे मरिहाल्छ नि। एउटा घरमा हानिदिएपछि त तपाईँको सिभिल मलमा हालिदियो भने त त्यो कहाँ हानेको छ भने सिम्बोलिक छ। जतिवटा हानेको छ कोही उसको प्राइम मिनिस्टर घर नजिकै र धेरै जस्तो एयरबेसमा हानेको छ। एयरबेसमा हानेपछि त अब लडाइँ उसको एयरफोर्सै उड्न नसक्ने भइदिएपछि त लडाइँ आफै सकिदिन्छ, लडाइँ लड्नै सक्दैन। अब आयो अब अनि न्युक्लियरको नजिकै पर्न पुगेको सरगोजा सबभन्दा महत्त्वपूर्ण उनीहरूको सबभन्दा माथिको सबभन्दा ठुलो उसले त्यसो प्लेनलाई एयरपोर्टको बसेको प्लेनलाई हानेको छैन, डिस्टर्ब गरेको छैन। ह्याङ्गरहरू रिपेयर सेक्सन हेर्नुहोस् है, प्लेन जस्तै उसले त के गर्थ्यो यो हाम्रो उसले इजरायलले हान्दाखेरि त उसमा के भन्छ त्यो युगान्डामा हान्दा त एयर पछि त उसले प्लेनै ध्वस्त पारिदिएको छ नि त, एयरपोर्टको प्लेनै ध्वस्त पारिदिएको छ हान्दाखेरि पछि आएर क्वेसन के छ भने यहाँ चाहिँ अहिलेसम्म पनि उसले एक स्केलेट नहोस् भन्ने हिसाबले गइरहेको छ। अहिले लडाइँ लड्नु किन अब इन्डियालाई फाइदा छैन क्या, म तपाईँलाई किन भनेर त्यसैले उनीहरूले पहिला हाम्रो काम सिद्धियो भनेको छ नि त। अब हामी त्यो पार्ट त सबैलाई थाहा भइसक्यो है। अब वार त भाइ उसले भन्छ मैले ढालेँ उसले ढालेँ भनेर आउँछ नि।
अनि बाहिर चाहिँ अनेक खालका चाहिँ न्यारेटिभहरू बनिरहेछन्
अब त्यसलाई हामीले कसरी एनालाइज गर्नुपर्छ भने नम्बर एक त लडाइँमा त भनिहाल्छ नि उसले भन्ने। अहिले पनि पाकिस्तानले हामी लडाइँ जितेको र मे 10लाई युद्ध दिवस मनाउने पागलपन भन्ने खालको हुन्छ है। र अब क्वेसन के आउँछ भने प्रोपोगन्डा गर्ने नै हो, गरेकै हुन्छ क्या। मैले पनि एउटा प्रोपोगन्डाको लक्ष्य एउटा दुश्मनलाई कमजोर बनाउने, दुश्मनको जनतालाई आफ्नो मालिक आफ्नो सरकारप्रति अविश्वास गराउने, दुश्मनप्रतिको सेनालाई आफ्नो कमान्डरप्रति गराउने, भगवान् तर्साउने, पहिला हल्ला इन्डियामा अनेक चलाएर प्लेन चलाएर तर्साएको कमजोरले कमजोर बनाउने एउटा हुन्छ। एउटा आफ्नो पक्षलाई जोस गराउने जुन मोदीको भाषण हुन्छ नि गराउने, दुइटै पक्ष हुन्छ क्या। एउटा उसले अर्कोले गरेको चाहिँ रोक्ने काउन्टर भन्छ हामी, काउन्टर प्रोपोगन्डा। त्यो सबै सिस्टमै त्यो त पढे लेखेको हामी सबैले पढ्यो, हामी त लपटमा पढ्यो हो है, पढ्दै जान्छौँ त्यो विषय, त्यो विषयको विषय पढ्दै जान्छौँ, कसरी गर्ने टेक्निक्सहरू छ, कुन माध्यमबाट गर्ने, के गर्ने, त्यसको आधारमा हामीले जुन पढिरहेको त्यही कुरा गरिरहेको छ, त्यसमा कुनै पनि गलत होइन, गर्छ। अब क्वेसन हामीले त्यसलाई एनालाइज गर्दा कसरी हेर्नुपर्छ भने अरू कुरा गर्नुभन्दा पनि हामीले के अरू कुरा के एनालाइसिस गऱ्यौँ भने नम्बर एक उसले भन्छ मैले फर्स्ट डे नै ऊ खसालेँ, हुन त फर्स्ट डे प्लेनले आक्रमण गरेकै सबै मिसाइल आएको छ, यता इन्डिया पाकिस्तानतिर कोही छिरेको छैन। सेकेन्ड डेको एट्याकमा 24वटा कतिवटा 40वटा राइफल उडाएको छ, 24वटा उडाएको छ भने 24 राउन्ड लिएको छ सेकेन्ड डेकोमा भन्छ।
इन्डियाको
मैले त्यो प्रमाणित छैन हामीलाई त्यहाँ, अब त्यो हामीसँग प्रमाण छैन, त्यो नउडिकन पनि हान्न सकिन्छ, परबाट पनि उडेर भित्र पाकिस्तान छिरेकै छिरेन थाहा छैन, नछिरिकनै पाकिस्तान छिर्यो त पाकिस्तानको एन्टिएरले हान्थ्यो होला। इन्डियामा उडेको प्लेनलाई हान्नु पाउँदैन, इन्डियाले पनि पाकिस्तानमा उडेको प्लेनलाई हानेको छैन नि त, प्लेन टु प्लेन त हानेको छैन नि त, हाने है वारै डिक्लेयर भएको छैन नि त, भनेपछि मिसाइल मात्रै गएको त्यो। अब क्वेसन के छ भने नम्बर एक उसले हाने भन्यो, हाने इन्डियाले उडेकै छैन भन्यो, ओके। त्यसपछि उसले के भन्यो, अनि उसलाई सिएनएनले सोध्यो पाकिस्तानको डिफेन्स मिनिस्टरलाई, तपाईँले त राफेल हान्ने भन्नु तिनवटा प्रमाण छ? मसँग प्रमाण छैन। कसरी थाहा भन्नु त? मैले युट्युबमा हेरेँ भने, युट्युबमा हेरेर अनि
देशको जिम्मेवार मान्छेले त्यसरी बोल्नु
हुन्छ हजुर प्रमाणित भयो त। नेपालीहरू पछि लासा हान्यो रे हान्यो रे भनेपछि। दोस्रो कुरा सदनमा पनि उसले एउटा सदनमा प्राइम मिनिस्टरले बोल्नुभयो, म एयर कमान्डरलाई धन्यवाद दिन्छु यहाँ आउँ भन्यो है, दुईजना नक्कली कमान्डर पनि निकालेका छन्। अनि एउटाले उठेर उठ्यो, अनि उठेर सोध्यो तपाईँले त तपाईँको डिफेन्स मिनिस्टर त सिएनएनमा उमा देखेँ भन्छ, अनि तपाईँले कहाँ देख्नुभयो त?
युट्युबमा
नै वो त मुझे पत्ता नै भने त्यहीँ हेर्नु अहिले आइरहेको छ कुरा। अब भरे त्यो त भइरहेको छ, त्यो त आफ्नो जनतालाई। अब क्वेसन के छ भने यदि राफेल खसेको हो भने मानव एकछिनलाई मानौ, ऊ त इन्डियाले के अरे पाकिस्तानले के भन्यो हामीसँग उसको एउटा F-16 र दुईवटा J-17 खसेको भनेर उसले भन्नै पऱ्यो, किनभने त्यो त प्रमाणित भइसक्यो, त्यो त इन्डियामै खसेको त्यो प्रमाणित भइसक्यो, त्यसको पाइलटै इन्डियासँग छ, पाइलट नामै दिनुपर्छ कानुनले, नाम तुरुन्तै भन्नुपर्छ उसलाई, अर्को बाँचेको मरेको अन्तर्राष्ट्रिय कानुनले नै दिनुपर्छ, केही पनि गर्नु अन्तर्राष्ट्रिय कानुनले खस्न साथै पाइलट पक्र्न साथै पाइलटलाई उपचार गरेर सोध्न पनि तिनवटा मात्रै सोध्न पाइन्छ, तेरो नाम के त, कुन युनिटको, त्यति दुई तिनवटा प्रश्न, पाँचवटा प्रश्न छ, म मेरो तिनवटा प्रश्नमा अरू सोध्न पाउँदैन।
पाकिस्तानको ए
त्यो जेनेभा कन्भेन्सनमा सेकेन्ड वर्ल्ड वार पछि हामीले अब क्वेसन आउँछ भने त्यसपछि यो POW हुन्छ, प्रिजन अफ वार है, प्रिजन अफ वार त्यो अर्कै नियम छ। अब क्वेसन कहाँ आउँछ भने अनि तपाईँको इन्डियाको चाहिँ त्यो अब त्यसपछि तपाईँको राफेल कसको हो? राफेल भनेको मोटर कार होइन, जुनसुकै प्लेन बेच्ने छ नि, हाम्रो नेपालको हेलिकप्टर पनि जसले बेचेको त्यसकोमा त्यसको मूलमा डाटा हुन्छ, प्लेनको हरेक एक्टिभिटीको डाटा सबै कोसँग हुन्छ, त्यहीँ हुन्छ, त्यो भइहाल्छ नि, त्यो राख्नै पर्छ नि।
बेच्नेसँग
अब अहिले अनि तपाईँको एउटा सोर्स कोड त दिएको छैन, इन्डियाले मागिरहेको छ राफेलको सोर्स कोडलाई दिन मागेको छैन। सोर्स कोड पनि हरेक त्यो राफेलको सोर्स कोड हुन्छ, राफेल सिस्टमको, राफेल प्लेनको कोड बेग्लै हो, त्यो त नि हरेक प्लेन कोड त्यो प्लेन खस्न साथै सबै गर्न साथै सबै डाटा कोसँग हुन्छ, राफेलले तुरुन्तै बनाउँछ इन्डिया त्यो कोड बनाउँछ त्यो। अनि त्यो फेरि इन्सुरेन्स गर्नु पर्दैन, अनि इन्सुरेन्सलाई तुरुन्तै चाहिँदैन, अनि लुकाउनु सक्छ, लुकाएर राफेल खसिया छ भने लुकाउनु सक्छ। अनि राफेलको पाइलट कहाँ छ त? त्यो पाइलट पाकिस्तानमा छ भने तुरन्त भन्नु पर्दैन।
अनि यदि इन्डियामा पाइलट मरेको छ भने अथवा कोही पाइलट हराएको छ भने सुश्रीमतीहरूलाई परिवारलाई भन्नु पाउनु, इन्डिया नेपाल त्यो पाकिस्तान हो र? पाकिस्तानमा त तपाईँको कारगिलमा मरेको सैनिक पनि लान्न भन्यो, मेरो होइन त्यो त लडाकु नि हाम्रो होइन, तिमीहरू जम्मै त्यो जङ्गली गाउँलेहरू हुन् भनेर भनेपछि इन्डियाले के गरिदिएको छ, इन्डियाले सलामी दिएर इन्डिया गाडेको छ नि त। हाम्रो होइन, हाम्रो होइन, हामी त गएकै छैनौँ, यो जम्मै यहाँ कबिलाईहरू हुन् भनेको थियो नि त कारगिलमा, हामी चढेकै छैनौँ भनेको। त्यस्तो भएको हुनाले इन्डियामा त त्यो सक्छ र नेपालमा नै यदि कोही पाइलट मऱ्यो भने त्यो पाइलटको परिवारलाई भन्नु पर्दैन। अनि प्लेन खस्या होइन लुकाउन सकिन्छ, प्लेन त उहाँ तुरन्तै। अनि इन्डियामा खस्या हो भने जनतालाई फड्किँदैन, अनि फोटो कतैले फेक र भन्ने निस्क्यो भने त कुन फेक भने त आजकल त एक घन्टामा उसबाट निस्किन्छ होइन फेक भनेर। त्यस कारणले त्यसमा चाहिँ नि अब त्यो पत्याउने कुरा छैन। अर्को अनि कसरी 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 पत्याउने भने त्यो कहाँ पड्क्यो, अनि त्यो प्लेनको चाहिँ राफेल कम्पनीले भनिसक्यो, राफेल कम्पनीले भनिसक्यो सबै प्लेनको कोड हामीले हेरिसक्यौँ, अल इन्ट्याक्ट फ्रान्सको राफेल कम्पनीको पुरै नि।
भने एउटा पनि इन्डियाको एयरक्राफ्ट त्यो फ्रान्सको होइन?
अब तपाईँलाई थाहा छ F-14 छ नि, F-16को इन्डिया अमेरिकन ती बसिरहेको छ इन्डियामा, के अरे पाकिस्तानमा, हान्न पाउँदैन अहिले।
हजुर।
यसरी F-16 उता गएको भन्नै पाउँदैन। कस्तो छ भने F-16को नियम के छ भने अफगानिस्तानमा कोटकोमा तालिबानका विरुद्ध, तालिबान पाकिस्तानमा तालिम गराएको, पछि तालिबानै उसको विरुद्ध भयो, अमेरिकन गइसकेपछि तालिबानै विरुद्ध भएपछि तालिबानलाई हान्न मात्रै प्रयोग गर्ने गरेर दिएको F-16 त्यसलाई कसलाई दिएको थिएन उसले आफ्नो नेटो बाहेकलाई दिँदैन है। अब भनेपछि त्यो त उनीहरूको उसले उसलाई गरेर नेपालीले मूर्खहरूलाई पत्याउनेले पत्याउँछ, तर
ए जर साहब, यो 5वटा एयरक्राफ्ट झरे राफेलको भनेर चाहिँ के किन आयो त यस्ता समाचार?
खै त प्रचार गर्ने तरिकै त्यो हो।
यो नेपालीहरूले चलाएको हल्ला हो कि
त्यो नेपाली होइन, उताबाट हल्ला चलाइन्छ, लडाइँमा त्यस्तै गर्ने हो, गर्ने हाम्रो एउटा विज्ञानै छ। त्यसको डिपार्टमेन्ट हामी गर्ने अहिले मनोविज्ञान हाम्रो अहिले सुन्नुहोस् न, हाम्रो यो लडाइँ यो
यहाँले यो बोलिरहँदा चाहिँ इन्डियाको कलो खाएको भनेर यहाँमाथि आरोप लाग्नेछ, इन्डियाको ताबेदारी गरेको भनेर तपाईँ र मलाई आरोप लाग्नेछ क्या यहाँ।
ठिक छ, ठिक छ, त्यो के मतलब हामीले दाबी गर्ने हो र? हामीले त हेर्ने एनालाइसिस गर्ने हो होइन, जे देखिन्छ त्यही भन्ने हो हाम्रो विज्ञताले। नेपालमा पनि हामीले माओवादी पछि मनोवैज्ञानिक शाखा खोल्नौँ। मनोवैज्ञानिक शाखा भनेको यस्तै प्रोपोगन्डा शाखा हो क्या, अर्कालाई हामीले मनोवैज्ञानिक त्यो रेडियोमा टिभीमा गरायो दुनियाँ गराएन। मनोवैज्ञानिक शाखा भने पनि त्यही मान्छेको मनोविज्ञानलाई साइकोलोजिकल वारफेयर हो क्या। भने त पाकिस्तान र इन्डियामा त भयानकै छ, त्यो डिपार्टमेन्ट नै त एउटा लेफ्ट जनरलले हुन्छ जस्तो लाग्छ, एउटा लेफ्ट जनरलले कन्ट्रोल गर्छ, एक्सपर्टहरू बसेको हुन्छ, त्यो बेग्लै हो, त्यो भइरहन्छ, त्यो केही छैन। हो भने त उसले राफेल होइन, मैले हो भने त राफेल कम्पनीले भनिहाल्छ, अनि उसको परिवारले सोधिहाल्छ।
भनेपछि 5वटा राफेल झरेको होइन, होइन राफेल कम्पनी
एकछिन पाउनुहोस् न, उसको परिवारलाई पाँचवटा पाइलट देखाउनु, पाइलटको बारेमा इन्डियामा चाहिँ गोप्य राख्न सकिन्छ? सकिन्छ? सिधै यति अरू हामीलाई थाहा छैन नि त, तपाईँ त्यहाँ जानु सकिन्छ सकिन्न? राफेल कम्पनीले भन्यो, राफेल कम्पनीले भन्यो तिमीहरूको होइन, ओके, राफेल कम्पनी चुप लागेर बस्दैन, किन उसले त भन्नुपर्छ। अब क्वेसन सबै चिज कन्ट्रोल उहाँबाट भने तपाईँलाई थाहा रहन्छ। मैले अहिले एउटा सोर्स कोड भने क्या, राफेलले दियो, राफेलको सिस्टमको सोर्स कोड दिएन। सोर्स कोड बनाउनलाई हामीले खरबौँ अरबौँ डलर खर्च तँलाई किन दिन्छु भनेको छ। त इन्डियाले मलाई सोर्स कोड दिए, अर्को राफेल एक लड अर्को अर्डर दिइसक्यो। सोर्स कोड दियो भने के हुन्छ भने इन्डियाले आफ्ना डेभलप गरेको मिसाइल छ नि फिट गर्न पाउँछ। के सोर्स कोड चाहिँ, सोर्स कोड भनेको ब्रेन हो, त्यो प्लेनको राफेलको ब्रेन चाहिँ उइसँग हुन्छ,
फ्रान्ससँगै हुन्छ।
फ्रान्ससँग ब्रेन हुन्छ। राफेलमा जुन ब्रेन छ नि चलाउँछ कसले? फ्रान्सले चलाउँछ ब्रेन। लडाइँ कसले लड्छ? इन्डियाले लड्छ। ब्रेन भनेको त्यसलाई अब नयाँ डेभलप गर्नु पऱ्यो, अब त्यसमा इन्डियाको मिसाइल हाल्नु पऱ्यो, अमेरिका किन्नु पऱ्यो भने फ्रान्सलाई के फाइदा? फ्रान्सको त के छ भने प्लेन बेच्ने होइन, त्यो मिसाइल पनि बेच्ने हो, मिसाइलमा झन् बढी खर्च, झन् बढी ऊ हुन्छ। गाडी बेच्ने होइन, पेट्रोल बेच्ने भने जस्तै है। अनि उसले चाहिँ त्यसको लागि हामीले त्यसको सोर्स कोडलाई अरबौँ खर्च गरेर तँलाई दिन्न, इन्डियाले कति पैसा दियो भने दिन्छु, तर पनि त्यति पनि उसले मान्ने त्यो जस्तो फ्रान्सको मिसाइल कम्पनीहरूको त त्यसमा मिसाइल जम्मै फ्रान्सकै चल्छ। उसको यस फोरेनमा चाहिने सबै मिसाइल एउटैको मैले त भने परको हान्ने भने $10 मिलियन भनिसकेँ, त्यो $10 मिलियन एउटाको अर्को 3 लाख डलर होइन, के $10 मिलियन चाहिँ $1 मिलियन, 10 करोड भनेको कति भयो? 10 करोड एउटाको 3 लाखदेखि 1 मिलियन डलरसम्म 300 किलोमिटरबाट हान्नु पऱ्यो भने $1 मिलियन एउटा। अब त्यो कहाँ भयो? त्यो त फ्रान्सकै बम हो, त्यो त दिएको छैन, सबै नियन्त्रण उसकैमै हुन्छ। तपाईँ कुनै पनि प्लेन खस्छ सबभन्दा पहिले जुन कम्पनीले थाहा दिनु पर्दैन, अनि त्यो नगर्ने इन्सुरेन्समा आउँछ, अनि कम्पनी आएर जाँचबुझ गर्छ, कम्पनीले मेरो प्लेन के सामान त्यो के कारणले भयो, नभए कम्पनीको माल बिक्री हुँदैन। अहिले राफेल खतम आए, राफेल बिक्री हुँदैन। अब राफेल नखसेको कारणले राफेलको एक दिनमा 63% सेयर बढ्यो।
तर एउटा कुरा नि जर साहब, यो यहाँले तथ्यमा आधारित होइन, तपाईँले यो भनिरहँदा बाहिर हल्ला के गरियो होइन, त्यो कुरा मैले यहाँ के क्लियर हुन खोजेँ भने जस्तो चिनको एयरक्राफ्ट पाकिस्तानको आकाशमा उडेपछि फ्रान्सको मुटु थर्क्यो कि उसको राफेल 5वटा झऱ्यो भन्ने भयो, चिनकोले चाहिँ 360 डिग्रीमै अब जता फर्केर पनि हान्न सक्ने स्थिति आइसकेपछि हतार हतार आफ्नो हतियार पनि विश्वव्यापी नबिक्ने भयो, प्लेन पनि नबिक्ने भयो, यसको मार्केट ध्वस्त हुने भयो भन्ने डरले यी पश्चिमा राष्ट्रहरूले भारतलाई प्रेसर दिएर यो युद्ध विराम गर्न पठाएको हो कि
हामी त भन्ने त्यो विश्लेषण भन्ने हो, हल्ला के मतलब छैन। जे ल छोड्नुहोस् न, अब त्यो कुरा भन्नेले भन्छ, यसमा हामी के पनि फरक पर्दैन होइन।
यो सत्यता छैन यसमा।
कसै तपाईँ हामीले बुझ्ने, हामी मान्छेले, हामी पढे लेखेका मान्छेले, सुन्नुहोस् न, हामीले पढेका मान्छेले त्यहाँ भएको अहिलेसम्म हामी त टिभीबाट हेरेर आउँछ होइन, सूचना हेरेर आउँछ।
होइन, चिनिया एयरक्राफ्टले
बेसी म त पाकिस्तानीको पनि एभ्री डेको पाकिस्तानीको जुन च्यानल छ नि, म त त्यो आइरहेको हुन्छु, मेरो एकचोटि हेरेर आइरहेको हुन्छ नि पाकिस्तानको च्यानल, इन्डियन च्यानल सबै हेर्छ। म त पढेको लेखेको मान्छे हो। म त इन्डियाबाट रावलपिन्डी इस्लामाबाद कब्जा गर्न पर्ने पनि 7 दिनमा कसरी गर्ने भन्ने एउटा लडाइँको वार गेम भन्छ, लडाइँको मलाई अगाडिको ब्रिगेड कमान्डर बनाएको। म 5 दिनसम्म लडेँ। त्यसपछि बङ्गलादेशको चिफ आउने टाइममा मलाई नै अगाडि बढाएर ब्रिफिङ गर्न लगाएको थियो। मैले कहिले 92मा, अहिले त कहाँ 92, अहिले त संसार कहाँ पुगिसक्यो है। त्यसलाई मिसाइल भन्ने नाम पनि सुनेको थियौँ हामीले होइन है है। 71मा मैले 71मा लडाइँमा मैले इन्डियामा पढ्दाखेरि कम्प्युटर हेर्नलाई महिनौ लगाएर एक दिन फुर्सद एक दिन बल्ल दिएर एउटा कम्प्युटरको घर छ नि, यस्तै सानो घर थियो, वरिपरि तार लगाएको थियो, 100 मिटरतिर हामी कोही जानु पाउँदैन थियो। त्यो बेला त्यो कम्प्युटरमा एउटा घरमा हुन्थ्यो। त्यो जमानामा हामीले पढ्नुपर्ने भएर हामी गयौँ 71मा है। त्यो कोठा लग्यो एकदम त्यो। अब छोड्नु त्यो कुरा छोडिदिउँ। अब के छ भने त्यो पत्याउनेले जे भने पनि हामीलाई त्यो हामीलाई पनि फरक पर्दैन, इन्डियालाई पनि फरक पर्दैन। जे वास्तविकता के हो भने चाहिँ नि हामीले हेर्ने के हो भने घटना के के छ। हामीले बुझ्दाखेरि संसारमा बुझ्दा के हुन्छ भने प्लेन खसेपछि पहिले सबैले गफ उसले उसलाई ढाले, उसले उसलाई ढाले भन्छ, म संसारको सबै लडाइँको त्यही हो। अब त सेटल भइसक्यो। अब भइसकेपछि अब कुन कुन खसेको एक्लै आएकोलाई देखाउन सक्ने प्रमाण अहिले त फेरि ऊ छ, आज पहिला छैन, ऊ छ के भन्छ तपाईँको सेटेलाइट छ। सेटेलाइटको आजकल तपाईँलाई थाहा 3 मिटरको सम्म थाहा पाउँछ होइन।
हो,
अहिलेको सेटेलाइट कति झुट बोल्न सक्छ? अहिले कहाँ कहाँ खसेको छ? यसपटक उसले इन्डियाले के गर्छ भने सेटेलाइटले खस्ने बेलाको पनि लास्ट 3 मिटरसम्मको छ। यो उसमा के फाइदा छ भने यो ब्राह्मोसको के फाइदा छ भने ब्राह्मोसले लास्ट 3 मिटर्स बाँकीसम्म पनि उसले मिलाउन सक्छ टार्गेट। यो झ्यालमा परेको छ नि, हान्न खोज्या त्यो झ्यालमा, बाइचान्स यो झ्याल यो बिचको झ्यालमा हान्न खोज्या 1 मिटर यता पर्न लाग्छ भने उसले 3 मिटर बाँकीसम्म हो न, 3 मिटर भने कति हो र, 9 फिट बाँकी हुँदा पनि ऊ ठ्याक्क मिलाउन सक्छ। त्यो उसको ब्राह्मोसको शक्ति त्यसले महँगो पर्छ नि त, त्यसले त महँगो पऱ्यो नि त। ब्राह्मोसको शक्ति चाहिँ नि तपाईँको त्यो छ भन्दा त्यहाँबाट त्यो बेलासम्मको फोटो दिइरहेको छ, म हेर्नुहोस् है। अनि उसले उसको सेटेलाइटले के गरिरहेछ, खसेको पड्किया फोटो दिइरहेछ अमेरिकनले जस्तै। त्यो क्षमता इन्डियाले इसरोबाट, इन्डियाले जब इसरोमा गएर सबले भने हाम्रो किन चाहियो त, हाम्रो जसै पनि सेटेलाइट छ अमेरिका इसरो अब इन्डियनलाई गाइडेन्स गर्नलाई कुनै पनि मिसाइल गाइड गर्नलाई अमेरिका चाहिँदैन, पाकिस्तानको गाइड गर्नलाई चाइनिज सेटेलाइट चाहिन्छ। युक्रेनको सबै अमेरिकन सेटेलाइट दिएको। त्यसैले जुन दिनमा उसले त्यो साइन गर्दैन भन्यो नि ट्रम्पसँग, ट्रम्पले त्यही दिन भोलिपल्टबाट सेटेलाइट दिनु बन्द गरेपछि त हार्ने अवस्था पुग्यो नि त। भने मतलब अहिले उसको अहिले इसरो सबले गाली गरेको थियो इन्डियामा, इन्डिया काङ्ग्रेसले किन चाहियो हामीलाई त्यत्रो खर्च गरेर, इसरो त धेरै महँगो छ। तर अब सेटेलाइट सिस्टमले भने फोटो कसको थियो, त्यो इन्डियनको फोटो हो, त्यो पहिला भए अमेरिकनको फोटो, अमेरिकाले खिचेको फोटो दिन्थ्यो होइन, अब अहिले इन्डियनले खिचेको फोटो दिइरहेको छ होइन। अब क्वेसन त्यो, अब त्यो के उसले कसलाई भन्छ, जसलाई खुसी, जसले जे भन्न लाग्छ भन्न स्वतन्त्र छ, हामी त्यो छोडिदिउँ। अब सत्य त हामी भन्नु, मैले सत्य भन्दैन, हामीले हेर्दा हामीले त के भने घटना बिरामीलाई बिरामी फलानु थोक भयो भने त्यसले दिशा कस्तो छ, पानी कस्तो खाएछ, रगत टेस्टको रिजल्ट हेर्ने, हामी त हेर्ने त्यही हो नि, एक्सपर्टले हेर्ने त्यही होइन।
तर सत्य जे हो त्यो चाहिँ
एक्सपर्टले हेर्ने त के रोग लागेको छ भने रिपोर्ट हेर्ने हो, त्यसलाई कस्तो व्यवहार गरिरहेछ, दिशा कस्तो आइरहेछ, पिसाब तपाईँलाई कस्तो छ, यस्तो छ भने तीबाट एनालाइज गर्ने हो होइन। यी घटनाहरू हाम्रो विषय नै विज्ञानै त्यही हो, हाम्रो जाहिर खाएकै त्यही हो। नेपाल सरकारले हामीलाई खर्च गरेर मलाई अमेरिका, सोभियत युनियन, चीन, इन्डिया पढाएकै त्यसको लागि हो है।
र म अहिले पनि छैन, हाम्रो इन्ट्रेस्ट त्यही भएर हामी राजनीतिभन्दा बढी संसारभरिको यस्तै कुराहरू जियो पोलिटिकल हेरेर आउँछ, पढ्ने पनि तपाईँले हेर्नु। हामी त कहीँ यो चारवटा पाँचवटा कन्ट्री, मलाई त यही हाम्रो इन्डिया, चाइना, नेपाल, बङ्गलादेश होइन, पाकिस्तान र अमेरिका र युरोप, त्यो जुन अमेरिका पढिरहेको त्यो चिनको ठ्याक्क आँखा त्यहीँ जान्छ क्या, हाम्रो त्यही विषयमा छ।
भनेपछि नि जर साहब, जस्तो यो त भयो, अनि अपरेसन सिन्दुर भनेर चलायो जुन, अब त्यो एउटा इमोसनल कुरा पनि थियो होला, अघि हामीले चर्चा गरिसक्यो।
त्यो टेक्निकै चलाएकै त्यही त हो नि,
अब पाकिस्तानले पनि अर्को एउटा अपरेसन गर्यो उताबाट।
गरिरहन्छ
अब म यहाँ मैले जान्न खोजेको जुन यहाँले पहलगाम घटना लगत्तै जुन विकल्पहरूमा चर्चा गर्नुभएको थियो त्यही लिगबाट घटनाक्रम अगाडि बढ्यो।
अब। ओके ओके,
अब त्यत्रो खर्च हुँदो रहेछ, यहाँले भन्नुभयो डलरौँ डलर,
भने एक राउन्ड 300 मिटर के 200 हान्दा 1 मिलियन डलर भने मजाको एउटा गोलीको
अनि यत्रो जनधनको क्षति गराएर इन्डियाले आक्रमण गरेर अपरेसन सिन्दुर मार्फत इन्डियाले पायो कि त?
होइन। इन्डियाले के तपाईँको पहलगाममा हानेपछि अब फेरि जिन्दाबाद भनेर काङ्ग्रेसले जस्तै बस्नु राम्रो हुन्छ? 26/11मा त्यत्रो आफ्नो घरमा आएर, तपाईँको घरमा आएर यसरी ल्याएर घरका तपाईँको परिवारभित्र आएर स्वास्नी राखेर तपाईँलाई मार्यो भने फेरि मार्न दिने त अब रोक्नु परेन।
अब रोक्यो।
जब होइन रोक्नु, बालकोटमा पहिले उसमा किन हान्यो त्यो युरीमा हानेको रोक्नु लाग्यो, त्यो केही समय रोक्यो होइन, त्यसपछि उसले फेरि अझ रोकेन, फेरि हान्यो पहलगाममा 50जना त्यो उसलाई मारिदियो, के भन्छ बिएसएफलाई होइन। त्यसपछि उसले के गर्यो, उसमा तैँले हानेरहेछ म हान्छु, उसले भन्यो तैँले हानेपछि म तँलाई सिधाउँछु भनेको थियो होइन। भनेपछि उसको लक्ष्य के हो भने यसले पाकिस्तानमा हमला गरेको भन्ने कन्सेप्टमा हामी जानु न, ब्याटल होइन हो, लडाइँ नै होइन हो। उसले टेरोरिस्ट जुन पाकिस्तान इन्डियामा हानेपछि अब हान्छौँ,
यो लडाइँ नै होइन यो खासमा,
लडाइँ कसरी भन्ने भने उसले लडाइँ भए त अब अहिले सकिन्छ, लडाइँ भए त अल वार फौज जान्थ्यो, एयर अट्याक हुन्थ्यो, दुनियाँ हुन्थ्यो, क्रसबाट नहुने प्लेन गइहाल्छ जित्न।
क्रस बोर्डर पनि हुन्थ्यो।
लडाइँ हुन त तपाईँको इन्डियाले पाकिस्तानमा हमला गऱ्यो भने त कब्जा गरेरै आउँछ नि, कब्जा गर्ने कहाँ अहिलेको अवस्थामा त 61मा पनि 71मा पनि कब्जा गरेको होइन, यता दुई वेस्ट पाकिस्तान कब्जा गरेको, अहिले पछि सिमला एग्रिमेन्ट पछि यसमा छोडिदिएको, कति 6500 किलोमिटर छोडिदिएको है। अब 93,000 3 वर्ष पालेर, 3 वर्ष 3 वर्ष पाले होइन, आतङ्कवादीमाथि इन्डियाको भनाइमा मेरो टेरोरिस्टमाथिको मलाई दिएको तिमीहरूले गरेको बदला पाकिस्तानको भनाइमा इन्डियाले हामीलाई आक्रमण गरेको भनिहाल्छ नि।
ए भनेपछि यो लडाइँ होइन, आतङ्कवादीमाथिको आक्रमण हो।
पाकिस्तानको भनाइमा we have been attack by the India होइन र, उसले भन्ने त्यही होइन।
अनि यहाँले भन्नुभएको थियो नि,
उसले त अहिले पनि के भन्छ, हामीसँग आतङ्कवादी छैन। अनि त्यो को हो त त्यो मसुर त्यहाँ मरेको एउटा त्यो उसको मजदुर उसमा लेफ्टिनेन्ट जनरल सरको सम्मान दिएको छ देख्नु भएन। एउटा आतङ्कवादी जो 10जना मरेको 12जना मरेको एउटालाई चाहिँ नि त्यो के नाम छ मरेर त्यो उयो फेमस रहेछ, त्यसमा चाहिँ नि लेफ्टिनेन्ट जनरल गएको छ, बाई प्रेसिडेन्टबाट चिठी उ गएको छ, फुल गएको छ प्रेसिडेन्ट, अनि चिफ अफ आर्मी स्टाफ फुल गएको छ, अनि सलामी दिएको छ। अनि किन पछि बुझ्दा त्यो आतङ्कवादीलाई लेफ्टिनेन्ट जनरलको सर सम्मान दिएर इन्डिया पाकिस्तानमा लेफ्टिनेन्ट जनरल गएको छ। अब त्यो गल्ती गर्यो उसले, अब उसले हामी कहाँ आतङ्कवादी छैन भन्छ, म कहाँ छँदै छैन,
अनि म आफै पीडित छु भन्छ नि उसले त,
आफै प्रड्युसर भन्छ, आफैले के गरिरहेछ, सम्मान दिइरहेछ।
सम्मान दिइरहेको छ।
अनि त्यो विषय दिमागमा आएन, किन दिनै पर्छ, उनीहरूले चलाएको उसले चलाएको छ, देश चलाएको कसले चलाएको छ, उनीहरूले चलाउँछ। अब यतापट्टि मजदुरले फेरि निस्किनु नपर्ने रोएर आफै निस्किने, पहिले पहिले निस्किँदैन थियो, अहिले कमजोर भइसकेपछि सबै गएपछि देखेपछि छोरा भतिजा भान्जा भान्जी चाडा छोरी चाडो सबै सबै गइसकेपछि त्यो सक भयो। त उसले भए त म बदला लिन्छु भनेको छ, अब उसले बदला लिन्छ भनेको कारणले अहिले इन्डियाले हिजो एउटा अब इन्डियाले भन्यो। अनि अब आयो हामी जाउँ उसमा। अब त्यसपछि के भयो स्थिति पाकिस्तानमा, पाकिस्तानकोले चाहिँ नि निश्चित रूपमा जहिले पनि न्युक्लियर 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 भन्ने, न्युक्लियर भने त्यसै हुँदैन। न्युक्लियरको सिस्टम के छ तपाईँलाई थाहा छैन होला।
मोदीले ब्ल्याकमेलै भनिसके।
न्युक्लियरको सिस्टम के हुन्छ, न्युक्लियर संसारभर अमेरिकामा पनि त्यही हो। न्युक्लियरको तिनवटा पार्ट हुन्छ, एउटा बम, एउटा फ्युज, एउटा लैजाने क्यारियर। त्यो तिनवटा एक ठाउँमा कहिले पनि राख्नु पाउँदैन, एउटा हातमा परेर सिद्धिन्छ संसारमा। अमेरिकामा पनि एक ठाउँमा हुँदैन। भन्नुको राष्ट्रपतिले आदेश दिएपछि मात्रै ल्याउने एक ठाउँमा
ए
है। अब जहाँ त्यो बम भन्दा पनि त्यो बम त होइन, त्यसलाई हामी रियाक्टर हो, त्यसलाई हामीले बम भने मात्रै त्यो त त्यसैमा जम्मै ऊ चाहिँ न्युक्लियरको ऊहरू कहाँ हुन्छ त्यसैमा हुन्छ, फ्युजमा हुँदैन। फ्युज त खसे त्यो सेकेन्डमा पड्काउने हो, प्लेनमा हुँदैन है। अब राफेलमा चाहिँ नि न्युक्लियर लाने क्यापेसिटी छ, धेरै प्लेनमा हुँदैन। न्युक्लियर लैजाने किन न्युक्लियर हानेर आफू बच्नुपर्छ, न्युक्लियर सबैमा फेसिलिटी हुँदैन है। अब तपाईँको अमेरिकन सबै प्लेनमा हुँदैन। अब क्वेसन के हुन्छ भने उसले हान्ने भनेपछि उसले तिनवटा एक ठाउँमा ल्याउनुपर्छ, क्यारियर भएको ठाउँमा ल्याउनु। पहिले त्यो फ्युज लानुपर्छ कहाँ, बम भएको ठाउँमा। त्यो बम ल्याएर कहाँ लानुपर्छ, अर्कै ग्रुप हुन्छ, त्यो कहाँ लानुपर्छ, त्यो लगेर एयरक्राफ्ट क्यामा लानु पऱ्यो।
क्यारियर
अब त्यति बेलासम्म एकै कुरा इन्डियाले त थाहा पाइहाल्छ। इन्डियाको त सधैँ 24 घन्टा त्यो जुन जुन पोजिसनमा उनीहरू त अमेरिकाले पहिले त हामी सम्बन्ध शक्तिशाली अमेरिका हो नि त। अमेरिकाले सब वाच गरेर सबै ठाउँको हरेक एटम बमको सबैको मुभमेन्ट, त्यो ठाउँको मुभमेन्ट अमेरिकाको 24 घन्टा हुन्छ है। अहिले फादर त अमेरिका भयो नि त होइन, सबैको त्यसले उसले चाहिँ हुन नदिनलाई भनौँ न, पाकिस्तान या इजरायलै भनौँ होइन, इजरायल। अब त्यस कारणले उसले जति धम्क्याएर उसले हान्न लाग्यो भने त्योभन्दा पहिले अब इन्डियाले के गर्नु छ, इन्डियाले पनि सक्छ नि त, हान्न सक्दैन। इन्डियाको सङ्ख्या उति भए पनि इन्डियाको शक्ति छ नि धेरै पावरफुल छ नि त। अनि त्यो मूर्खता त एउटा लिक हुँदा त अब यदि लिक भएको सत्य हो भने त्यो जुन जमिन छ जहाँ तल अन्डरग्राउन्ड छ नि, त्यो अन्डरग्राउन्डको आसपास कति 170-80 वर्ष मुभमेन्ट गर्नु हुँदैन।
भनेको त्यो परमाणुको रेडिएसन लिक भएको
रेडिएसन भएको प्रमाणित तर कति भएको छ होइन, प्रमाणित त्यसको आसपासको 60 किलोमिटर छ नि, 7-8 किलोमिटर कति छ नि, अब 60, 70, 80 किलो वर्षसम्म त्यहाँ चाहिँ सेफ्टी बनाउनु पर्ने हुन्छ यदि लिक भयो भने। त्यहाँ हानेको छैन, सरगोजा 8 किलोमिटर पर छ, इन्ट्रेस्टिङ छ। अब भन्छ त्यहाँ 5.6 रेक्टरको भूकम्प आएको थियो त्यो सरगोजामा हानेपछि। त्यो पावरफुल सरगोजा त सिम्पल त्यो उसले हान्दाखेरि त्यो उसले हान्यो नि त्यो मिसाइल जुन हान्यो नि त्यो कस्तो हुन्छ नि तपाईँको 5.6 किलोमिटर भक्तपुरमा हान्दाखेरि यहाँ भुइँचालो जान्छ। शक्तिशालीहरू त उसले एयरबेस हान्न त उसले फुटालेको एयरबेस हानेको त उसले धेरै नै ठुलो पार्ने, एयरबेसमा हान्ने भनेको ठुलै खाडल पारिदिने हो, कुन ठाउँमा ह्याङ्गर हानिदिने हो। तर प्लेन हानेको छैन, प्लेनमा उसले नष्ट चाह्यो भने सबै प्लेन नष्ट गर्न सक्थ्यो। गर्ने तरिकै त्यही हो। लडाइँ सुरु हुने भए अब लडाइँ सुरु हुने भए उसले प्लेनमा नष्ट गर्ने सेकेन्ड तरिकै त्यही हो। अहिले उसले सबै लडाइँ एकैले नलड भनेर एयरबेसमा हानेको छ, जबकि इजरायलले प्लेन नै ध्वस्त पारेको छ, सिधाइदिएको छ। यो घटनामा होल एयरपोर्टको सबै प्लेन ध्वस्त पारेर ऊ त्यहाँ छिरेको छ, ल्यान्ड गरेको छ। याद छ होइन तपाईँलाई? अहिले सबै ध्वस्त पारेर छिरेको छ। यो इन्ट्रेस्टिङ हो नि त, त्यो गर्ने तरिकै त्यही हो। अब पहिलाको सिस्टम होइन, अहिले त इलेक्ट्रोनिक सिस्टम छ, जम्मै कम्प्युटराइज सिस्टम छ, सेटेलाइट सिस्टम छ। अब क्वेसन हामी कहाँ जाउँ भने, आउँ तपाईँले अहिले सोधे जस्तो
युद्ध विराम के कारण, लडाइँ किन रोकियो,
युद्ध विराम भन्नुभयो इन्डियाले। अब के हो भने सेकेन्ड डे उसले पाकिस्तानले हानेपछि सेकेन्ड डे उसले मेन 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 ठाउँमा हानेर एयरबेस ध्वस्त पार्यो।
अचानक रोकियो नि?
अब फेरि पाकिस्तानले हान्थ्यो राति, मैले तपाईँलाई भने पनि थिएँ कि कसलाई हो तपाईँको इन्टरभ्यू कसमा त्यो दिनमा हो। अब आज ए उसमा एउटा कहाँको इन्टरभ्यू दिएको थियो मलाई, मैले भनेको थिएँ त्यो आज हुन्छ रोक्छ रोक्दैन भनेको थियो। आज यदि पाकिस्तानले हानेन भने रोकियो, आज पाकिस्तानले हान्यो भने आजै पाकिस्तान हान्यो, आजै योभन्दा डबल ठुलो अझ एक्सपेन्सन गरेको अर्को नयाँ टार्गेटमा योभन्दा नि क्रुसियल ठुलो टार्गेटमा हान्छ। अब चाहिँ आर्मी हेडक्वार्टरतिर पनि आर्मीको हान्छ भनेको थिएँ मैले, तर त्यो दिनमै त्यही दिनै भइरहेको छ माझमा कुरा नि। अब यसलाई हामीले कसरी लिनुपर्छ भने अमेरिकनले यसमा
इनिसिएसन त ट्रम्पले लियो।
इन्डिया चाहिँ वारमा जाओस् भन्ने, बङ्गलादेशको टाइममा वारमा जाओस् भन्ने बाइडेनको इच्छा थियो। चिनले जहिले पनि इन्डिया वारमा जाओस् भन्छ, अमेरिकाले चाइना वारमा जाओस्, ताइवानको वारमा अल्झोस् भन्छ, रसियाले चाहिँ अमेरिका अर्को एउटा वारमा अल्झोस् भन्छ होइन र। अनि अमेरिकनले रसियन चाहिँ वारमा अल्झोस् भनेर युक्रेनमा दिएर दिएर मरे, युक्रेनै मर्छ नि त। मूर्खहरू जस्ता जेलेन्स्की जस्ता मूर्खहरू जोकरहरू एकैचोटि नेता भएपछि यस्तै हुन्छ, नेपाल पनि त्यस्तो त हो नि, अनि बुद्धि हुँदैन देश हितमा, त्यो बुझेरै उसले जेलेन्स्की ल्याए भन्ने मतलब के हुन्छ भने ठुलो शक्तिको अर्को शक्तिशाली उठेकोलाई लडाइँमा जाए। युरोपियनहरू त आपसमा अब बुझिसकेको छ, दुईवटा लडाइँ first world war second world war युरोपमा भएको थाहा छ होइन। युरोपमा भएको मर्ने त हामीहरू हाम्रो नेपालबाट यहाँ लाउरेले लडाइँ एउटा थोरै इन्डियामा त फौज कति थियो र ब्रिटिस गोर्खा फौज, यहाँबाट 1.5-2 लाख गएको छ नेपालबाट सेकेन्ड वर्ल्ड वारमा है। हाम्रो सेनाहरू मेरै पल्टन महेन्द्र दल the famous भन्ने नाम उपाधि पाएको, मेरो त लिस्ट मेरो लुगा हेर्नु भने त्यहाँ अङ्ग्रेजीमा छ, मेरो मात्रै अङ्ग्रेजीमा हुन्छ, मेरो पल्टन the famous भनेर लेखा हुन्छ, अरूको सबै नेपालीमा हुन्छ है। त्यो उसले दिएको ब्रिटिसले लडाइँ लड्न खप्पिस पल्टन भएर जहाँ गयो जितिहाल्ने है। अब क्वेसन के छ भने हामीले यसरी बुझ्नुहोस् है, अब हामीले हेर्ने, अब उसले भन्यो अचानक अमेरिकाले भन्यो, प्रेसिडेन्टले आफैले युट्युब ट्विटर गर्यो, मैले दुइटालाई मिलाएर युद्ध विराम गराएँ, र त्यहाँ उसले हाल्यो। अहिले संसारले चाहिँ नि न्युक्लियर वार लिन सक्दैन, ब्याटल लिन सक्दैन, दुईवटा देशको ट्रेड मिलाउनुको लागि भन्यो है, मैले गरेको छु। त इन्डियाले के भन्यो, होइन भन्यो। किन भन्यो त? अब हेर्नुहोस् है, हामी बुझ्दैनौँ, सुन्नुहोस्। ट्रम्पले दबाब दिइरहेको कसलाई? दुबईलाई। त इन्डियाले बार बार भन्दैछ उसले हान्यो हामी हान्दैनौँ। त पहिले बोल्दाखेरि नै भोलिपल्टै म उसले भनेको छ, ए हामीले फलाना ठाउँमा 7 9 के अरे हामीले 9 ठाउँमा गऱ्यौँ, अब हामी उसले पाकिस्तानले के गर्ने हामी हान्दैन भनेकै छ नि त। प्रेसमा भन्यो, उसमा भन्यो है। त्यो हाम्रो कुरेसीको टाइममा पनि बोलेको छन्, मोदीको आफ्नै भाषामा बोलेको छ। भनेपछि सेकेन्ड टाइममा हान्यो, अनि तुरन्तै उसले पनि रियाक्सन गर्यो। त्यसपछि भन्यो हामी अहिले पनि हामी अब पनि यदि पाकिस्तान बस्यो भने हामी हान्दैनौँ हो। थर्ड डेको कुरा यो। थर्ड डे मैले इन्टरभ्यू दिएको थिएँ एउटा कुनमा है, के भने CK4 कि SK4 के भन्ने, त्यहाँ मैले भनेको थिएँ आज बेलुका हान्यो भने हान्दैन, आज बेलुका हान्यो भने चाहिँ हान्छ, आज बेलुका हान्यो सिद्धियो भनेको। दिउँसो त्यहाँ भइरहेको छ, हामीलाई थाहा थिएन, त बाहिर बाहिर थिएँ। अब क्वेसन के आयो भने अब भएको के हो भने त्यो लिक पनि भयो। अब पाकिस्तानले के बुझ्यो भने एयरबेस खत्तम भइसक्यो भनेपछि अब आज हामीले हान्यौँ भने भोलि त के गर्छ, त्योभन्दा खतरा हान्छ नि त।
फेरि हान्छ।
उसले प्लान जथाभावी हानिरहेको छ, प्लान गरिरहेको छ। थर्ड फेज, तिनवटा फेज हानिसक्यो। अब यो थर्ड फेज मैले भनेको है, अब फोर्थ फेज हान्छ। फोर्थ फेज झन् वाइड हुन्छ। उसले कहीँ हान्छ, के ठाउँ हामी भाइटल भन्छौँ क्या, जस्तै कि तपाईँको मुटुमै मुटु नै हानिदियो भने सिधै नि त, कि अहिलेसम्म मुटु छुवाएको छैन, उसले दायाँ हात खुट्टा भाँच्दै भाँच्दै लगिरहेको छ कि। अब एयरबेस खतम भएपछि उड्न सक्दैन। अब हेर्नुहोस् है, खालि मिसाइलको भरमा लड्नुपर्छ पाकिस्तानले। एयरबेस सिधेपछि त मिसाइल त मोबाइल हुन्छ, त्यो पनि यसबाट पनि मोबाइल हो, गाडी बेलाउनु हुन्छ है, जहाँ लिएर गयो भने एक ठाउँ बस्दैन, त्यसैले दुश्मनले हाल्न सक्दैन, कहाँ हान्छ कहाँ हान्छ, एक ठाउँमा पोजिसन हुँदैन त है। अब क्वेसन के हुन्छ तपाईँको भने अब हामी त्यसपछि उसले के गर्यो, अब पाकिस्तान र अमेरिकाको बिचमा हामीलाई के भयो थाहा भएन भनौँ, तर जे होस् निकै कडाइ साथ गयो, पाकिस्तान पनि डराइसक्यो। अब अर्को फेज त भोलिपल्ट हान्छ, आज सुरु यता ड्वाङ आउँछ, उनीहरू तयार छ। अब कहाँ कहाँ गर्छ भने पनि अब पाकिस्तानले बल्ल बुझिसक्यो होला। अब पाकिस्तानको तिनचोटि सेकेन्ड डेसम्म पनि पाकिस्तानको एयर डिफेन्सले एउटा सिङ्गा पनि मार्न सकेको छैन, एयर डिफेन्स सिस्टमले है। अब प्लेनले प्लेनलाई त हानेकै छैन नि, कहाँ प्लेनको दुइटा डग फाइटै भएको छैन, डग फाइट हुनुपर्छ प्लेन लड्नु त एकअर्कामा। जति उसमा तपाईँको बालकोटमा चाहिँ डग फाइट भएको, मिराजको र उसको मिराज F-16 हानेको संसारको इतिहासमै छैन। त्यसैले त्यो अभिनन्दन चाहिँ अभिनन्दन हारेको खसेको त अभिनन्दनलाई किन तकमा दियो वीरचक्र भने मिराजले F-16 हान्छ भनेर कसले कल्पनै छैन। F-16 भनेको नाइन्टिजको संसार तलको, अहिले F-35 भने जस्तै F-16 भन्दाखेरि रसियामा रुवावास हुने बेलाको हो नि त्यो त, नाइन्टिजको बेला। म रसियामा नाइन्टीमा बनेको है, त्यो बेला रसियाको मिगले संसार खाइरहेको थियो। मिग पढेर ल्याएर इक्जाममा ल्याएर बुझाएर मिग हेरेर यो त्योभन्दा बढी माथि गएको थियो, F-14बाट F-16 गरेको है। थर्ड त्यो बेलामा थर्ड जेनेरेसन भने कल्पना गर्न सक्दैन कसले पनि है। अब आयो क्वेसन के भने त्यसपछि उसले के गर्यो, हत्तनपत्त ट्रम्पले बोल्यो नि त्यो पाकिस्तान इन्डियाले किन त्यो स्वीकार्दैन भने, इन्डियाले होइन भन्यो, किन स्वीकार्दैन भने ट्रम्पले कोसिस गरे पनि नेगोसिएट गरे होइन, ट्रम्पले कोसिस गरेको तिमी तुरन्तै गरौ भन्दाखेरि इन्डियालाई फोन गर्यो होला, इन्डियाले भन्यो त्यो पाकिस्तानले हामीले फर्स्ट डे भनेका छौँ भन्यो होला। त्यसपछि डिजिएमओको फोन आयो, लेफ्टिनेन्ट जनरल, गर्नुपर्ने कसले हो, चिफ टु चिफ गर्नु पर्थ्यो या defence minister to defence minister अथवा अझ परराष्ट्र मन्त्री टु परराष्ट्र मन्त्री गर्नुपर्ने। संसारमा परराष्ट्र टु परराष्ट्र मन्त्री होइन, परराष्ट्रले गर्ने हो, डिफेन्सले गर्ने पनि होइन भनौँ न। तर उनीहरू हटलाइन छ डिजी। अब पाकिस्तानको defence minister to defence minister गर्नु पर्थ्यो, गरेन। अथवा प्राइम मिनिस्टरले सर अब भयो भन्नु पर्थ्यो होइन र, गर्यो त, गरेन। त्यसपछि कसले गर्यो, चिफ साहबले पनि गरेन, सेकेन्ड म्यानहरूले पनि गरेन, deputy vice chief staff army स्टाफले पनि गरेन, थर्ड कसले पनि गरेन। अपरेसन डिपार्टमेन्टको हेड भने अपरेसन डिपार्टमेन्टलाई कसलाई गर्यो, इन्डियन गर्यो। उनीहरूको हटलाइन हुन्छ, यो दुईवटा देशभित्र जहिले पनि हटलाइन हुन्छ, चोरेर गरेर तुरन्तै। अनि पहिले यस्तो सिस्टममा पनि हुन्थ्यो त्यो त्योमा कहिले चाहे बेला मात्रै उसले फोन गऱ्यो भने मात्रै हुन्छ, नभए गर्दैन। अब आजकल त मोबाइल सिस्टम हो नि, पहिले त लाइन जोडेर राखेको हुन्थ्यो क्या, अघि प्राइम मिनिस्टर हुन्थ्यो नि त, इन्डियाको प्राइम मिनिस्टरको बिचमा चाह्यो भने आफूले झिकेर गर्थ्यो नि त पहिले त है। अब त्यहाँ के भन्यो भने उसले हामी चाहिँ अब गर्दैनौँ भनेपछि अब उसले के भनेको थियो भने अहिले उनीहरूले इन्डियाले बोलेकोमा हामीले के भनेको थियो भने जसलाई पनि यदि उसले अब अनि उसले भन्यो अरे अब त्यो इन्डियाको भनाइ त्यसलाई होइन भनेको छैन, अब अरू आतङ्कवादी एक्सन नगर्ने हो भने हामी आज उ गर्छौँ। अनि उसले भाषण दिएकोमा के छ भने अरू आतङ्कवादी नगर्ने हो भने आजलाई हामीले स्थगित गरेका छौँ भनेको छ।
इन्डियाले।
शब्द स्थगित किया है भनेको छ। डीजीएमओ से डीजीएमओ बात हुई तो हमारे डीजीएमओ ने उनको बताया, वो लोग वो रोकना चाहते थे, हमारे डीजीएमओ ने बताया कि आप लोग आज से आतंकवाद नहीं करेंगे तो हम लोग कुछ नहीं, हमारा यह स्थगित, स्थगित भनेको टेम्पोरेरी पोस्टपोन मात्रै हो क्या, पोस्टपोन हो हाललाई भनेको हो। अनि स्थगित भनेको क्या त नि हाललाई के भन्नु त, युद्ध भएको छैन, कहाँ युद्ध विराम हुन्छ र?
यो पोस्टपोन मात्रै हो, युद्धविराम होइन,
युद्ध भएको छैन। युद्ध विराम भनेको त उहाँ पो हुन्छ नि, तपाईँको इजरायलमा र उहाँ पो हुन्छ नि, पाकिस्तान लडाइँ भएको छैन अहिलेसम्म।
भने लडाइँ सारिएको मात्रै हो, आक्रमण सारिएको।
आक्रमण उसले उता आतङ्ककारी एट्याक गर्यो, उसले उसलाई आतङ्ककारीको उसमा भित्र इन्डियामा बसेर हान्यो, त्यसपछि पाकिस्तानले इन्डियाको विभिन्न ठाउँमा हान्यो, त्यसलाई उसमा एसओएस के अरे S-400ले सिधाइदियो। त्यसपछि फेरि इन्डियाले के गर्यो, म बदलामा उसले केही आर्मी नजिकै महत्त्वपूर्ण ठाउँमा हान्यो, त्यो पनि मिनिमम त्यो आर्मी 400-500 एउटा ब्यारेकमा 400-500 मर्ने 800 मान्छे बसेर ब्यारेकमा हान्नु सक्थ्यो नि त है।
यसलाई के भनौँ त हामीले ठ्याक्कै भाषामा?
ल त्यो त हामी त्यसलाई यसमा चाहिँ स्कर्मिस भनेको त्यहाँ त्यो त दुइटाको बिचमा द्वन्द्वै भयो नि त, तर लडाइँ भनौँ न हामी त्यसलाई लडाइँ भन्दैन, त्यसलाई तपाईँ पाकिस्तान 96 फाइभको लडाइँ जस्तो, कारगिल लडाइँ जस्तो कब्जा गर्न गएन, कारगिल लडाइँ पनि कब्जा गरेको त हो नि, यसलाई हामी लडाइँ त भन्दैनौँ, यो भइरहन्छ दुइटा देशमा एकले अर्कोलाई सानो हामी त्यसलाई स्मल कन्फ्लिक्ट भन्छौँ नि, हामी त्यसलाई कन्फ्लिक्ट भनौँ न, हामी त्यसलाई कन्फ्लिक्टै भनौँ त्यसलाई है।
यसलाई के भनौँ त हामीले? द्वन्द्व
अनि लडाइँ भनेको त तपाईँको अलर्ट गइसकेको हुन्छ, लडाइँ गरेर वार डिक्लेयर गरेर इन्डियामा चाहिँ छ नि कन्स्टिट्युसनमा ऊ एकचोटिलाई सबै संवैधानिक अधिकारहरू हरण गरेर संसार इन्डियाको सबै चिज गर्नुपर्छ, के अरे त्यो कर देश सिस्टम सबै गर्छ, अनि पाकिस्तानमा त्यही गर्नुपर्छ क्या, त्यो गरेर डेक्लेयर गरेर अनि वार भइसकेपछि त फेरि वार त भएको छ, 71को वार हो, 65को वार हो, कारगिललाई वार भनेको छ, किन कारगिलमा पनि उसले कब्जा गरेको ठाउँमा ऊ कब्जा गर्न गएको छ।
भनेपछि यो
यहाँ त पाकिस्तानले पनि इन्डियामा कुनै कब्जा गरेको छैन, इन्डियाले पाकिस्तानमा कब्जा गरेको छैन, इन्डियन फौज पाकिस्तानमा घुसेको छैन, पाकिस्तान फौज इन्डियामा घुसेको छैन।
अनि यसकारण यो सारिएको मात्रै हो, सरेको हो
सरेको भन्दा उसले भन्यो कि हामीले अहिले रोकेका छौँ, तर आतङ्कवाद भएको दिनमा गर्छौँ भने त्यसलाई भन्यो होइन। अब क्वेसन किन दुईवटा कुरालाई हेर्नुहोस् है, सिमला एग्रिमेन्टमा के भएको छ, 72 71को लडाइँ सिद्धिएपछि 72मा सिमला एग्रिमेन्टमा के भएको छ भने हामी बाइल्याटरल गर्ने, थर्ड कन्ट्री हामी इन्भल्भ गर्दैनौँ। अब अहिले ट्रम्प पसेपछि त्यो काश्मीर प्रब्लमलाई उसले अनि इन्डियाले अनि दुईवटा कुरा इन्डियाले के भनेको छ भने अब हाम्रो चाहिँ नि आतङ्कवादको विरुद्धको लडाइँ पाकिस्तान विरुद्ध भनेको छैन, शब्दै ल्याएको छैन, आतङ्कवादको विरुद्धको लडाइँ र पिओकीको विषयमा मात्र हुन्छ पाकिस्तानसँग कुरा भनेको छ। अरू लडाइँको अरू कुनै पाकिस्तानसँग जमिन कब्जा यो कब्जा भनेको छ? एकछिन पाउनुहोस् न, छ भनेपछि टेरोरिजम प्रब्लम के हो?
छैन।
टेरोरिजम र पिओके किन भन्यो भने चाहिँ नि सिमला एग्रिमेन्टमा दुई पक्ष कुरा गर्ने भनेर इन्दिरा गान्धी र उसले साइन गरेको भुट्टोले है। अब तर ट्रम्पले मैले मिलाएको दुइटा भनेपछि अब नेगोसिएसन पिओको नेगोसिएसन गर्न को आउँछ?
ट्रम्प
ट्रम्प आउने भयो। अनि इन्डियाको सिमला एग्रिमेन्टमा को नो थर्ड पर्सन भनेको छ। अनि 48कोमा युएनकोमा चाहिँ नि युएनले के भनेको छ भने, युएनले के भनिदिएको छ भने जनमत गर्ने, तर कुन अवस्थामा जनमत गरेर त्यहाँको जनताले जान दिने, तर कुन अवस्थामा पाकिस्तानी फौज हटेपछि, भनेपछि पाकिस्तानी फौज भएपछि जनमत हुँदैन पिओकीमा। अनि पाकिस्तान दुइटा बनाएको छ, एउटा आजाद काश्मीर, भोलि भन्यो तेरो काश्मीर मेरो पनि काश्मीर छ, त्यो आजाद काश्मीरले बाँकी काश्मीर खान्छ खानलाई, बाँकी काश्मीर मेरो आजाद काश्मीर म त हामीले ल्याएको होइन भन्नलाई त्यो जम्मै मिलाएको हुनाले नम्बर एक ट्रम्पले त्यो ट्रम्प चाहिँ नि मान्छेमा त्यो परिपक्व होइन नि त, हाम्रै पिएम जस्तो परिपक्व होइन, परिपक्व नभएर उसले हतार त गरेर संसारमा कसै पनि त्यो एग्री गर्दैन, त्यसरी गर्दैन है।
उसलाई चाहिँ के
उसको त जे पनि त्यस्तै हो नि, ऊ व्यापारी हो, उसलाई पनि जोकर बनाएन तपाईँको युक्रेनकोलाई है।
अनि यहाँ चाहिँ ट्रम्पको इन्ट्रेस्ट के हो यसमा?
ट्रम्पको इन्ट्रेस्ट ऊ त हिरो हुने पनि हो, हरेक कुरामा हिरो हुने हो अहिलेको लागि।
यसमा हिरो हुन खोज्यो
अर्को के भने इन्डिया, अब इन्डिया र पाकिस्तानको लडाइँकोमा उसले सल्लाह सञ्चालन गर्न उसले नै अब नियन्त्रण गर्ने भएन।
सम्भव छ त, हुन्छ त त्यो?
अनि कसै त्यसरी इन्डियाले बार बार भनिरहेको छ, अब मोदीले भनिसक्यो यहाँ कोही पनि यहाँ कसैको पनि छैन, यहाँ यसमा थर्ड पर्सन कोही छैन, यो हामीले आफै गरे। उसले आएर डिजिएमले, उसले हिजो पनि भन्यो, डिजिएमले हाम्रोमा डिजिएमलाई फोन गर्यो अनि हामीले ठिक छ आतङ्कवाद तिमीले आतङ्क नगर्ने हो भने हामी चाहिँ नि हामीले हुन्छ भनेको, हामी त पहिले भनिरहेछौँ भनेको छैन। हिजो सुन्नुहोस् न,
भने ट्रम्प हिरो हुन नखोजे हुन्छ भन्ने जवाफ हो त्यो।
ट्रम्पको नामै ल्याएको छैन नि त उसले, किन लिने त्यो भनेन नि। ट्रम्पलाई इन्भल्भ गर्न साथै सिमला एग्रिमेन्टको टुट्यो, सिमला बाइल्याटरल भनेको छ।
भने यो दुईटाको
याद गर्नुहोस् है, बुझ्नु, यो धेरैले बुझ्दै बुझ्दैन हामीलाई। सिमला एग्रिमेन्ट टुट्यो, इन्दिरा गान्धी र भुट्टोले साइन गरेकोमा दुईजना मिलाउने भनेको छ। Third no no UN, no UN, no UN.
third Person परिकल्पनै छैन।
अब 58मा नेहरूले जितिरहेको थियो, सबै कब्जा गरेको ठाउँमा नेहरू दौडेर आत्तिएर नेहरूको सिद्धान्त फरक युएनमा गएको हुनाले युएन आएर हाम्रो नेपाल आर्मीबाट पनि गएको छ अफिसरहरू है, अफिसर गएको छ। त्यो एउटा युएनको अफिसर अब्जर्भर पनि खडा गरे है, हाम्रो गएकाहरू कप्तानमा गएकाहरू क्षेत्र विक्रम साथ दरबार उनीहरू त्यो नेपाल तारा पनि पाए, एकदम लडाइँ गरेर आए। अनि त्यो 50 कति हो कि 60 कतिमा होइन, उसमा कुन सालमा पछि गएको छ नेपाल। अब त्यो भइसकेपछि अब यो कश्मीरमा पनि युएनले के भनेको छ भने युएनले जनमत गराउँछु तर पाकिस्तानी फौज फर्केपछि भनेपछि त पाकिस्तानी फौज त फर्किँदैन कश्मीरबाट, भरे त जनमतै हुँदैन। तर इन्डिया भन्छ किन जनमत गर्ने, यो त मेरो कन्ट्री हो, किनभने राजाले साइन गरेर दिएको छ। अनि त्यो ब्रिटिसले नि बसेर तपाईँको छ के अरे 678 5 5 6 7 के अरे 678वटा देशले साइन राजालाई साइन गरेको छ, एउटा चाहिँ 679 भयो लास्टमा भएको होइन। अरू दुइटा उसमा उसले साइन गर्नु परेन, हैदराबादलाई एट्याक गरेर लिइहाल्यो, जुनागढको चाहिँ जनमत गराएर लियो। अनि उसले आउँछ भनिरहेको थियो बलुचिस्तानले, आइजा आउँछौ आउँछौ भन्दा नेहरूले ए टाढा छ किन लिने भनेर लिएर बलुचिस्तान 48सम्म स्वतन्त्र थियो, 48मा एट्याक गरेर लियो। त्यसरी बलुचिस्तान अहिले पनि बलुचिस्तानको हाई कमिसन छ इन्डियामा, बलुचिस्तानको झन्डा छ, एम्बेसी छ बलुचिस्तानको इन्डियामा। अहिले पनि मन्त्री के लेडी हुनुहुन्छ प्रधानमन्त्री है।
भनेपछि नि जज साहब यसमा कसैको पनि यहाँनिर छैन, यी दुईटाले आफै।
दुइटाको अब पाकिस्तानलाई गाह्रो पऱ्यो, अब लडाइँलाई फाइदा भएन त।
चिन र रुसको पनि भूमिका छैन यहाँ। चिन र
चिनले गरेर झन् बिग्रिन्छ नि, पछाडिबाट छ नि, उक्साउनेमा त चिन भइहाल्छ नि, किन पाकिस्तान चिन त पाकिस्तानको साथ छ नि त।
भने भारतलाई
जस्तै रसियनले पनि चिन पाकिस्तान इन्डियालाई भित्रभित्र त भन्यो होला नि त, जहाँ जहाँ अगाडि बढ्यो भन्यो होला नि त, भित्रभित्र होला नि त, हामीलाई के मतलब हो, थाहा छ र?
तर बाहिर जसरी व्याख्या गरिएको छ नि भारत अब कमजोर बन्यो, पाकिस्तान होइन, त्यो गलत हो।
कसरी कमजोर भन्यो आफै विचार गर्नुहोस् न। होइन अब कमजोर देशले लडाइँमा हारिरहेकोले म मिल्छु भन्छ कि जितेकोले मिल्छु भन्छ, कसले मलाई थाहा छैन त्यो कुरा।
भने यी दुईटाले पाकिस्तानले
लडाइँ नै भएको छ, इन्डिया लडाइँ लड्न सक्षम छ तपाईँ विचारमा?
छ,
चिनसँग लड्छु भने कन्ट्रीले चिनको अगाडि इन्डिया कमजोर होला?
तर पाकिस्तानको एयरक्राफ्ट आकाशमा उडेपछि चाहिँ पछि हच्क्यो भने
एकछिन पक्नुहोस् न, तपाईँ विचारमा भरे त इन्डियाले पो मलाई मिलाइदेऊ, म पछि हट्छु भन्नु पर्ने। इन्डियाको लडाइँ सुरु भयो, इन्डियाको फौज अगाडि बढ्यो, अहिले जिरो, अहिले त 1% पनि एउटा एसओएस, एउटा एसओएस के अरे S-400 ले के र केही ब्रह्मोस मिसाइल र के राफेल बाहेक अरू त्यो के प्रयोग भएको छ त?
छैन
त्यो त it's nothing. खल्तीको उसको खल्तीको खुद्रा पनि निक्लिनु भएको छैन।
भने पाकिस्तान आत्तिएपछि यो लडाइँ रोकियो
पाकिस्तान आत्तिएन नभन्नु, पाकिस्तानलाई अब त्यो एयरवेज खत्तम भइसक्यो भने उसको एयर डिफेन्स त्यो दुईचोटि दुईवटा दुई तपाईँ विचारमा तपाईँ आफै भन्नुहोस् न, त्यहाँ बाहिर आएको छ, उसले आफैले पाकिस्तानले पनि भनिरहेको छ हामीले चाहिँ नि फोन गरेको भनिरहेको छ हाम्रो आग्रहमा भनेपछि तपाईँको विचारमा लडाइँ त भएकै छैन।
भनेपछि उसकै आग्रहमा यो लडाइँ रोकियो। ल ठिक छ,
लडाइँको सुरुमै झगडा गर्दा गर्दै त ढुङ्गा हान्यो, दुईवटा छिमेकीको बिचमा हान्दा हान्दै उसले ढुङ्गा हान्यो, उसले गुलेली हान्यो, भन्दा भन्दै सकियो, लडाइँ भएको छैन के।
होइन यहाँले
हामीले धेरैले बुझिरहेको छैन, ब्याटल भएको छैन, वार पनि भएको छैन। वारमा त विशाल विशाल रूपमा जानु पऱ्यो, ठुलो देश हो नेपाल र नेपालको होइन नि त। तपाईँको इन्डिया र पाकिस्तान लड्दा पाकिस्तान त्यति कामै कमजोर, अहिले कामै नलाग्ने नेपाल जस्तो कमजोर त होइन नि पाकिस्तान पनि, तर इन्डियाको अगाडि पो कमजोर हो, चिनको अगाडि इन्डिया कमजोर भएको छ नि।
तर यहाँले जसरी व्याख्या गर्नुभयो यो अलिकति फरक कोणबाट गर्नु।
होइन यो म त मिलिट्री पोइन्ट अफ भ्यू गर्ने मैले त।
ल एकदम अब म अन्तिममा छु जज साहब। हाम्रो प्रधानमन्त्रीले भूमिका खोज्नुभयो, यसो खोज्दै गएको धेरै मान्छेले उहाँले कार चुटकिला भन्नुहुन्छ, उखान भन्नुहुन्छ भनेर उडाए, तर यसो विचार गरेको उहाँ त सार्कको अध्यक्ष पनि हो, नेपाल सार्कको अध्यक्षको हिसाबले
सार्क भनेको के छ र? सार्क सार्क छ होइन, प्यारो सार्क छ, सार्कको बैठक बस्यो अहिले 5-6 वर्ष।
होइन, प्यारालाइज छैन
अनि सार्कको कुरा नगर्नुहोस् न, सार्कको अध्यक्षलाई कसले हैसियत दिएको छ?
छैन,
सिधै कुरा सार्क नभन्नुहोस् न। सार्कको अध्यक्ष उसले सार्कको अध्यक्ष हैसियत गरे भने कि म प्रधानमन्त्री हैसियतले भन्यो भने उसले के भन्यो?
त्यसको हिसाबले गर्नुभयो नेपालको प्रधानमन्त्रीको हैसियत।
सिधिहाल्ने कुरो, सिधिहाल्ने कुरो प्रधानमन्त्रीले भन्नुभयो, उहाँले के भन्नु, त्यो पनि भन्नु भएन, अर्कै भन्नुभयो उहाँले, मैले मिला भन्नु भएन, हात हालहालको स्थिति थियो, मैले सम्झाएको थिएँ, मैले दुवैले, तर उसले पाकिस्तानसँग फोन कुरा भएको भन्नु भएन।
भन्नुभयो,
इन्डियामा कोहीसँग गर्नुभयो होला, इन्डियामा पनि उसले फोन उठाउँदैन नि त उसको, यहाँ सहसचिवले फोन उठाउँदैन इन्डियन एम्बेसीमा है, कसलाई कुरा गर्नुमा थाहा छैन।
तर किन बोल्नुभयो त्यस्तो?
बोल्नु त उहाँले अहिलेसम्म नबोलेको अहिले छ,
माधव नेपालले पनि किम र ट्रम्पको वार्ता गर्दै भन्दै थियो
उही उसले भनेको छ, उहाँले मैले गराइदिएको, म आउन सक्दै यस्तो भन्नु भनिरहन्छ नि त। त्यो त भन्न पाइयो भने दुर्गा प्रसाईले भने जस्तो त हो नि,
भने यसलाई हावामा उडाइदिने भयो।
दुर्गा प्रसाईले भने जस्तो होइन। मैले मेरो ट्रम्प मेरो दोस्त हो, मोदी दोस्त हो भन्थ्यो नि होइन।
मोदी दोस्त हो, सी दोस्त हो, हो
त्यस्तो मान्छेहरू त समाजमा भइहाल्छ नि, त्यो त उनीहरूको फेरि जापान
भने यति हल्का रूपमा बोल्नुभयो है प्रधानमन्त्री।
होइन। उहाँले त्यसमा उहाँले अहिलेसम्म कहिले कहिले उहाँले अलि एभ्री डे बोल्नु भएको छ होइन, केही न केही त।
जर साहब मैले अन्तिममा यो यति छुस्सो गरेँ, यति यत्रो महत्त्वपूर्ण कुरा भइसकेपछि मैले यो हल्का कुरा गरेँ, यसमा माफी।
त्यो छलफलको विषय होइन। केपीले बोल्नु भनेर अब केपीले बोल्नुभयो भन्ने पनि कहीँ न्युज बन्न थालेपछि बन्छ। अब दुर्गा प्रसाईले बोल्यो भन्नु, एकताको रविले बोल्दा पनि न्युज बन्न छोडिसकेको थियो है, दिनका दिन बोले बढी बढी बोल्न थालेपछि त है जे पनि बोल्थ्यो जनता पत्याउँछ नि, जनता बेकुफ छन्।
ल जर साहब अब त पत्याउनु छोडेछ
उही दुर्गा प्रसाईले भने जस्तै म प्रधानमन्त्री एक घन्टामा 25 लाख जति सबैको के अरे माफ गरिदिन्छु, अनि त्यो पैसा त ब्याङ्कको पैसा हो, ब्याङ्कमा त रामबहादुरको पैसा छ, अनि रामबहादुरको पैसा उसले कसरी मिना गर्न सक्छ? अनि होइन सरकारले दिने, सरकारले दिनेलाई 25 लाख इन्टु कति करोड कति लाख कति छन्, अनि 25 लाख माफ दिएपछि अनि खाने ऊ चाहिँ मस्त गर्ने नि त, खानेहरू त के अरे जीविराई चाहिँ मख पर्ने त, पैसा तपाईँको डिपोजिटबाट उसले माफ गरिदिने कसले, दुर्गा प्रसाईले होइन। अनि जीविराई खा खा गर्ने त त्यो पो लिनु, अनि मजा भयो भने त्यस्तो भइहाल्यो, राम्रो भयो नि त।
भने त्यस्तै कुरा हो यो,
त्यस्ता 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 मान्छेहरूको कुरा सुन्ने।
मैले बिट मारेँ जर साहब।
ल धन्यवाद है त, ल धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र अलिक फरक खालको यहाँको विज्ञताको हिसाबले, विशेषज्ञको हिसाबले जुन विश्लेषण गर्नुभयो यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
मेरो त्यो तपाईँले भने हाम्रो के हुन्छ भने हामी त्यसलाई इन्डिकेसन भन्छौँ क्या, लडाइँ सुरुभन्दा अगाडि ब्याटल इन्डिकेसन भन्छौँ।
यहाँलाई हार्दिक धन्यवाद। हजुर हजुर,
त्यसको आधारमा के हुन्छ, उतापट्टि दुश्मन पक्षले के गर्दैछ भन्ने हुन्छ, त्यो इन्डिकेसन हेरिकन हगि उसले के गरिरहेछ, उसले उही हामीले घाममा लुगा सुकाइरहेको, उही तरुनी तरुनीहरू एकाअर्का हेर्दाखेरि घाममा लुगा सुकाइरहेको हिसाबले हिसाब गरेर भन्छ नि, आउँछ कतारमा यसो हेरेको त्यहाँ माथि आएको थियो कपाल फेजा, त्यसो इन्डिकेसन भन्छौँ। त्यस्तो इन्डिकेसनबाट प्रेम थाहा भए जस्तै लडाइँ सिधेपछि पनि सर्टेन हाम्रो आफ्टर म्याथ हुन्छ। आफ्टर म्याथकोबाट हामीले अब पहिला भएका घटना त्यो उसले गफ दिएको दुवैको गफ हुन्छ, त्यसलाई राख्दैनौँ
त्यो थापना पनि गरेको थियो, साङ्गे पनि गऱ्यौँ, यहीँबाट गर्दै साङ्गे।
होइन त्यो भन्दा पनि ल त्यही त्यसबाट चाहिँ हामीले गर्ने भएको हुनाले त्यसबाट हामीले भन्ने त्यसरी हो।
हजुर,
अरूले के गर्छ अब इन्डियालाई रिस उठेको एन्टी इन्डियन रिस उठ्नेले इन्डियाको सबै सही कुरा सबै गलत, पाकिस्तानसँग जुट्ने सबै पाकिस्तान गलत।
उनीहरूको कुरा हो।
अहिले एउटा एकजना विद हुनुहुन्छ र चिनको पक्षको सही लेख्नु उसले चिनले नलेखे, चिनले भन्दा कडा आज चिनको तर्फबाट अहिलेको लडाइँमा इन्डियालाई गाली लेख्नु भएको छ, एउटा एम्बेसडर पनि हुनुहुन्थ्यो कुनै मान्छे है। अब त्यो थाहा हुन्छ उहाँको चिनको फेभरमा, तर चिनले थाहा छैन यस्तो मेरा यस्ता मान्छे पनि मेरा हुन्छन्, त्यो भइरहन्छ समाजमा। तर विज्ञता चाहिँ भएको, हामी चाहिँ मैले बोलेको चाहिँ विज्ञताले हो, डाक्टर म यस विषयको डाक्टर भएँ हेर्नुहोस् है।
हजुर हजुर,
अब अरू अरू चाहिँ पछाडि ए टाउको दुखाएर मलाई डाक्टरले फलाना ए त्यस्तो होइन, मेरो भिनाजुले हामीले खाएको फलाना औषधि खाएको निको भए जस्तै अरूले बोल्ने त्यसरी भयो। हामी चाहिँ यो हामी चाहिँ मेरो त विषय नै, मैले जिन्दगी 39 वर्ष यसैमा सेवा गरेँ
आज ठ्याक्कै त्यही विषयलाई
अनि अहिले त्यसपछि पनि त्यहीमा म अरू कन्ट्रीको मतलब छैन, मैले साउथ एसिया चिन इन्डियाको घटना म एकदम चिनमा पनि अब अरू कुरा थाहा छैन, वाच गरेर हुन्छु। साउथ एसिया भन्नु हामीहरू र अमेरिकनको अमेरिका युक्रेन त म घुमेर आएँ, रसियामा बसेको मान्छे।
अब फेरि कुनै सन्दर्भमा कुरा गरौँला जर साहब। अहिले यो यति यहाँको विज्ञताको हिसाबले जति कुरा गर्ने अवसर दिनुभयो यसको लागि फेरि हार्दिक धन्यवाद।
ल ल ल है त, ल धन्यवाद।
हस् हस्।
ल।